यही क्षणलाई फुलले फुलले रङ्गीन वस्त्र लाउँछ। हालेलुया, हालेलुया। परमेश्वरको कृपा बिना हाम्रो जीवनमा वास्तवमा केही पनि हुन सक्दैन। अनि जे कुरा हाम्रो जीवनमा भइराखेको छ अनि त्यो चाहिँ परमेश्वरको कृपाबाट भएको छ। वास्तवमा क्रिस्चियनिटी चाहिँ परमेश्वरको कृपाको प्रकटीकरण हो, परमेश्वरको जीवनको प्रकटीकरण हो। आमेन। हामी प्रभुमा आउँदै गर्दाखेरि म सिधै परमेश्वरको वचनमा गएँ, सबैजनालाई धन्यवाद छ। हामी प्रभुमा आउँदै गर्दा हामी एउटा धर्मबाट अर्को धर्ममा मात्रै पस्दैनौँ। हामी एउटा धर्म छोडेर अर्को धर्ममा पसेको होइन। हामी मृत्युबाट जीवनमा सरेको हो। आमेन भन्नुहोस् त। हामी लौकिकताबाट अलौकिकताभित्र प्रवेश गरेको हो। हामी पुरानो जीवनबाट नयाँ जीवनमा परिणत भएको हो। हामी मृत्युबाट जीवनमा सरेको हो। हामी अन्धकारबाट ज्योतिमा परिवर्तन भएको हो। हालेलुया। त्यो कारणले गर्दा जब हामी ख्रीष्ट येशूमा विश्वास गर्छौँ, हाम्रो पाप र अधर्म मात्रै क्षमा हुँदैन। हाम्रो अवश्य पनि सबैभन्दा पहिला हाम्रो जीवनमा हुने भनेको हाम्रो पाप र अधर्मको क्षमा हो। तर त्योभन्दा शक्तिशाली र डरलाग्दो कुरा चाहिँ के हो भने हाम्रो जीवनमा ईश्वरत्वको सारा परिपूर्णताले बास गर्न सुरु गर्दछ। हालेलुया। वास्तवमा क्रिस्चियनिटी भनेको परमेश्वरले क्रिस्चियनहरूलाई अथवा यो संसारमा क्रिस्चियनिटी किन ल्याउनु भयो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको सम्पूर्ण स्वभाव र शक्तिलाई मानव शरीरबाट यो पृथ्वीमा प्रकट होस् भन्ने उहाँले चाहनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। अनि एपोस्टोलिक चर्च पोखराको निम्ति यो साल चाहिँ ईश्वरताको परिपूर्णताको प्रकटित हुने साल हो। हालेलुया। यो साल भनेको साइन्स, वन्डर्स एन्ड मिराकल्सहरू प्रकटित हुने साल हो। परमेश्वरको जीवन प्रकटित हुने साल हो। चङ्गाई प्रकट हुने साल हो। हालेलुया, हालेलुया। डिभाइन अथोरिटीहरू प्रकट हुने साल हो। ख्रीष्ट येशूलाई प्रकट गर्ने साल हो। अझै बेसी ख्रीष्ट येशू प्रकट हुनुहुनेछ। अघिको दिनहरूभन्दा अर्को महिमा यहाँनिर प्रकट हुनेछ। हालेलुया। यो पोखरामा कुनै पनि हल एपोस्टोलिक चर्च अटाउने योग्यको हुने छैन आगामी दिनहरूमा। एक पछाडि अर्को हल भरिँदै जानेछ, सर्दै जानेछ, हल भरि। यो एपोस्टोलिक चर्च चाहिँ नि, यो एपोस्टोलिक चर्च चाहिँ पोखरामा अब्राहमको तम्बु जस्तो हुनेछ। सरेको सरेकै सरेको सरे। यहाँनिर कोठा भाँडा नमिलेर होइन, कोठामा नआँटेर सर्नेवाला छ। चाँडै यो पनि भरिनेवाला छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो चाहिँ पत्रुसले हानेको जाल जस्तो हुनेछ। आँटी नाटी तानेर नसकेर साथीहरूलाई पनि आउनु हौ सघाउनु भन्नुपर्ने। Hallelujah, hallelujah. I decree, I declare, I speak that blessing. Hallelujah. यो आशिषलाई म यो ठाउँमा घोषणा गर्न चाहन्छु। परमेश्वरले एपोस्टोलिक चर्चलाई खासमा पोखरामा एपोस्टोलिक रिफर्मेसन ल्याउनको लागि राख्नुभएको हो। प्रेरितहरूको समयमा जुन महिमा प्रकट भएको थियो त्यही महिमा चाहिँ एपोस्टोलिक चर्च पोखरामा प्रकट हुनेछ। पहिलो शताब्दीको मण्डलीमा के हुन्थ्यो भनेर हेर्नको लागि चाहिँ एपोस्टोलिक चर्च पोखरामा आउनुपर्नेछ। आगामी दिनमा त्यो अनुभव गर्नुको लागि चाहिँ एपोस्टोलिक चर्च पोखरामा आउनुपर्नेछ। हालेलुया, हालेलुया। यो मण्डली चाहिँ बेथेस्दाको कुवा जस्तै हुनेछ, जो हाम फाल्छ तिनीको भयो। हालेलुया। आत्माको सेक्टरमा, शरीरको सेक्टरमा, प्राणको सेक्टरमा, सामाजिक सेक्टरमा, बुद्धिको, ज्ञानको पनि यहाँनिर प्रकट हुनेछ। हालेलुया। शक्तिको मात्रै प्रकट हुने छैन। शक्ति मात्रै प्रकट भयो भने चाहिँ फेरि प्रेरितहरूको समयमा जुन समस्या आएको थियो म्यानेजमेन्टको, त्यो समस्या आउँछ। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ शक्ति मात्रै प्रकट हुने छैन, बुद्धि पनि प्रकट हुनेछ, म्यानेजमेन्ट पनि प्रकट हुनेछ। हालेलुया, हालेलुया। म तपाईँलाई विशेष रूपमा चाहिँ प्रोफेटिक रिसिभ गरिराख्नुहोस् यो। आमेन भन्नुहोस् त।
परमेश्वरको दासहरू, परमेश्वरको हामी प्रार्थना गरेर जब खडा हुन्छौँ, हरेक वचन नै तपाईँको निम्ति जब त्यो व्यक्तिले पक्रिन्छ मजाले, राम्ररी सुन्नुहोस् है, आत्माको कुराहरू चाहिँ नि कतिवटा आत्माको कुराहरू सिकाउन सकिँदैन, त्यसलाई पक्रिनु पर्ने हुन्छ। त्यसलाई के गर्नुपर्ने हुन्छ अरे? पक्रिनु पर्ने हुन्छ। जब तपाईँले आत्मामा पक्रिनु सुरु गर्नुहुन्छ नि, त्यो वचनले तपाईँको जीवनमा परिवर्तन ल्याउँछै ल्याउँछ, त्यो वचनले तपाईँको जीवनमा आशिष ल्याउँछै ल्याउँछ। अनि म तपाईँलाई भन्न चाहन्छु, वचन चाहिँ सबै कुरा उमार्ने बिउ हो। तपाईँको जीवनमा चङ्गाइ चाहनुहुन्छ भने वचनको बिउ बटुल्नुहोस्। तपाईँको जीवनमा उन्नति चाहनुहुन्छ भने परमेश्वरले उन्नति डाइरेक्ट दिनुहुन्न, पहिला बिउ दिनुहुन्छ, त्यो बिउ चाहिँ परमेश्वरको वचन हो। पवित्रताको तपाईँलाई खाँचो छ, पवित्रता चाहनुहुन्छ भने पनि तपाईँको जीवनमा पहिला परमेश्वरको वचन आउँछ, अनि मात्रै तपाईँको जीवनमा पवित्र फर्क आउँछ। प्रिय, बुद्धि पनि केबाट आउँछ भन्नुहोस् त? वचनको बिउबाट आउँछ। हालेलुया। शक्ति पनि केबाट आउँछ? वचनको बिउबाट आउँछ। त्यो कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, तयारीको साथमा परमेश्वरको वचनलाई तपाईँले रिसिभ गर्नुहुनेछ। हालेलुया, हालेलुया। भन्नुहोस् त, म आज परमेश्वरबाट मेरो निम्ति राख्नुभएको सम्पूर्ण आशिषलाई स्वीकार गर्नेछु, एक्सेप्ट गर्नेछु। जे जे बोलिनेछ परमेश्वर मसँग सिधा बोल्नुहुनेछ, डाइरेक्ट बोल्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। तेरे भवन में आनंद की भरपूरी, यीशु के संग तो जीवन की संतुष्टि है। हालेलुया। मैले यो किन भन्नु खोजेको भने नि, यो सेसनभरि तपाईँको अनुहार हेर्दाखेरि चाहिँ आनन्दले भरिएको होस्, किनभने उहाँको भवन भनेको चाहिँ नि यो होइन, उहाँको भवन भनेको चाहिँ यो हो। अनि यो भवनमा चाहिँ जहिले तहिले आनन्दको भरपुरी हुनु पर्यो। यो भवनमा आनन्द ल्याउने चाहिँ तपाईँ हुनुहुन्छ। हालेलुया। यो भवनमा आनन्दको भरपुरी छ भने तपाईँको अनुहार हेर्दै गर्दाखेरि साँच्चै आनन्द आएको छ कि छैन? हगि क्रिस्चियन भएर पनि हाँस्नु नजान्ने मान्छे चाहिँ दुखी आत्मा हो। हो, जब तपाईँ रमाउनु सिक्नुहुन्छ नि, जब तपाईँ प्रभुमा आनन्द हुनु सिक्नुहुन्छ नि, बाइबलले भन्छ त आफै प्रभुमा आनन्दित हो र उहाँले तेरो मनोरथलाई पुरा गरिदिनुहुन्छ। तपाईँको प्रार्थनाभन्दा 1000 टाइम शक्तिशाली छ तपाईँको आनन्द। जहिले तहिले रुको प्रभु, म जहिले पनि भन्छु, हेर्दै गर्दा 2-4 रुपियाँ पैसा दिइहाल्नु जस्तो अनुहार बनाएर बस्नु हुँदैन। खुसी भन्नुहोस् त, आनन्दित भन्नुहोस् त, आनन्दित। केही न केही यदि तपाईँ आनन्दित हुनु सक्नु भएको छैन भने केही न something is wrong inside you, केही न केही कमजोरी छ त्यहाँ, कुनै न कुनै सेक्टर छ जहाँ तपाईँले छुटकारा पाउनुपर्छ अझै पनि। किनभनेदेखि त्यो अन्धकारको ठाउँमा तपाईँको जीवनमा तपाईँको जीवनमा काहीँ न काहीँ अन्धकारलाई ठाउँ दिनुभयो भने मात्रै आनन्द हुन सक्दैन। हाम्रो परमेश्वर त आनन्दको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ अरे? आनन्दको परमेश्वर हुनुहुन्छ। त्यसै विवाह भोजमा जानुहुन्छ उहाँ? विवाह भोजमा गएर दाखरस सकिन्जेल बस्ने परमेश्वर होइन हाम्रो। आमेन भन्नुहोस् त। दाखरस सक्यो फेरि दाखरस बनायो, लु आनन्दको कमी हुनु भएन यहाँ। हालेलुया। के हुनु भएन अरे? आनन्दको कमी हुनु। जहाँनिर आनन्दले भरिएको हुन्छ त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। किनभने बाइबलले भन्छ उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। हालेलुया। अनि उहाँको उपस्थिति चाहिँ तपाईँभित्र छ। हालेलुया। तपाईँभित्र छ त्यो उपस्थिति। पुरा नयाँ नियमको रहस्य Christianity, the mystery of Christianity is Christ in you. क्रिस्चियनिटीको रहस्य नै ख्रिस्ट हामीभित्र हुनु हो। ख्रिस्ट भनेको परमेश्वर स्वयं हुनुहुन्छ। अनि जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ स्वतन्त्र पनि छ, त्यहाँनिर आनन्द पनि छ। हालेलुया। तपाईँभित्र के छ अरे भन्नुहोस् त? म भन्नुहोस् त, म भन्नुहोस् त, निराश हुनु, दुखी हुनु असम्भव छ। मेरो अनुहारमा हेर्नुहोस् भन्नुहोस् त, राम्ररी सुन्नुहोस् है। तपाईँले नि दिदीबहिनीहरू भित्रबाट खुसी चाहिँ हुनु सक्नु भएन, अनि 10 किलो डेन्डिङ पेन्डिङ लाउनु केही फाइदा छैन। बरु डेन्डिङ पेन्डिङ घटाउनुहोस्, आनन्द बढाउनुहोस्, पैसा पनि जोगिन्छ, त्यो पहिलाभन्दा राम्री पनि देखिन्छ।
हालेलुया। दाजुभाइहरूको पनि त्यही हो, अनेक किसिमको फेयर एन्ड लभलीले हुनेवाला केही छैन। यो तपाईँ के भयो, फेयर एन्ड ह्यान्डसम, लभली होइन, फेयर एन्ड ह्यान्डसम अरे के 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 लाउँदो रहेछ दाजुभाइले पनि, दिदीबहिनीले भन्दा बेसी दाजुभाइको पनि देख्छ आजभोलि त म। कारण हेरे हेरे बडो दुखी आत्मा जस्तो कति छ अनुहार। खुसी हुनु सिक्नुहोस्, आनन्दित हुनु सिक्नुहोस्, किनभने नि यो चाहिँ परमेश्वरको जीवन तपाईँमा आएको छ। आमेन भन्नुहोस् त। धेरैजना मान्छेहरू नि, राम्रो सुन्नुहोस्, धेरैजना मान्छेहरू बिमार हुन्छन्, धेरैजना मान्छेको जीवनमा आर्थिक अभाव हुन्छ, धेरैजना मान्छेको केही गर्दा बाटो खोल्दैन, किनभने त्यो मान्छेहरू कहिले आनन्दित हुनु जान्दैन। संसारभरिको सबै वचन लिएर प्रचार गर्नुहोस्, त्यो खुसी हुनु सकेन भनेदेखि त्यो मान्छेको लागि केही आशा छैन। त्यही कारण हाँस्नु तपाईँलाई आउँदैन भने ऐना आँखा छेउमा गएर ही गरिरहनुहोस् बरु। हालेलुया, हालेलुया। जिन्दगीमा कोही कोही मान्छेहरू यस्तो हुन्छ, आमामामा दाँत उग्रियो भनेदेखि बडो समस्या। म जहिले पनि भन्ने गर्छु, कसै कसैको अनुहार यस्तो हुन्छ कि उनीहरूको अनुहारसँग अनुहार जुझ्यो भने प्रकाश आउँछ क्या, पुरा प्रकाश आउँछ। कसै कसै अनुहार जुझ्यो दुई तिनपल्ट भने अलिअलि भएको पनि सकिन्छ, कहाँ जान्छ। किनभने नि त्यो शालिग देख्नु भएको छ, शालिग हुन्छ नि मान्छेको शालिग यस्तो गरेर बनाएको छ भने गरेको हुन्छ क्या, हलचल केही छैन, प्रकाश पनि सकिन्छ। अनि त्यो मान्छेको जीवनमा ढुङ्गा जस्तो भएको कारणले गर्दाखेरि जुन आशिष आउनुपर्ने हो, आशिष कहिले त्यो प्रकट हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँ दुखी देखेर देखेर भएको देखेर परमेश्वरले तपाईँलाई आशिष दिन्छ होला, भित्रभित्र जहिले तहिले प्रभुसँग त्यो एक प्रकारको नि बेगर जस्तो माग्ने जस्तो भएन परमेश्वरले आशिष दिन्छ भनेर सोच्नु भएको छ भने आजदेखि उसो त्यो कुरा निकालेर फ्याँकिदिनुहोस्। आमेन भन्नुहोस् त। कतिजना मान्छे प्रशंसा आराधनामा नाच्नु सक्दैन, बिचरा सानैदेखि लजाएको हुन्छ, कमसेकम नाच्नै सक्नु भएन भने आनन्दित चाहिँ हुनुहोस् है, यसो गर्दै भए पनि। हालेलुया। यस्तो तरिकाले उभिदिन्छ, यस्तो तरिकाले उभिदिन्छ, त्यो उब्दा त्यो आराधना सकिँदाखेरि सिमी सुरुमा रोप्दैन, अन्त्यमा 2-3 किलो फलिसक्छ, हनहल्ली बस्छ। उहाँको उपस्थितिमा भन्नुहोस् त आनन्दको भरपुरी छ। आनन्द चाहिँ परमेश्वरले लगाइदिँदैन। बाइबलले भन्छ त आफै परमप्रभुमा आनन्दित हो। राम्रो सुन्नुहोस् है, जब तपाईँ आनन्दित हुने निर्णय गर्नुहुन्छ र नि, आफूले आफूलाई त्यो माइन्ड सेटै त्यो बनाउनुहुन्छ, म आनन्दित भइरहेको छु, म खुसी भइरहेको छु, म मुस्कुराइरहन्छु भन्ने तपाईँले निर्णय गर्नुहुन्छ नि, त्यस पछाडि अलरेडी परमेश्वरभित्रको जो तपाईँको स्वभाव हुन्छ नि, ईश्वरीय स्वभाव बाहिर निस्किन सुरु गर्छ, आनन्दको साथमा बाहिर निस्किन सुरु गर्छ। हालेलुया। तर निर्णय चाहिँ तपाईँले गर्नु पर्यो। कसले गर्नु पर्यो अरे? निर्णय। यदि तपाईँको दुनियाँभरिको जङ्क यहाँनिर दिमागमा लगाइदिएको छ, हो कि दुखी हुनुपर्छ, निराश हुनुपर्छ, भित्रैबाट स्पेसल टाइम म तपाईँलाई दिन चाहन्छु डेलिभरेन्सको लागि, छुटकाराको प्रार्थना गर्नुको लागि। तर तपाईँ आनन्दित हुनुहोस्, बिलिभ मी, किनभने मैले बाइबलबाटै बोल्दैछु। आमेन भन्नुहोस् त। भजन 37:4 के भन्छ अरे? त आफै परमप्रभुमा मग्न हो। आफै भन्नुहोस् त, त आफै परमप्रभुमा रमाइरा। जोय एनोइन्टिङ बगेको बेला मात्रै होइन भन्नुहोस् त, अरू बेला पनि रमाइरा, खुसी भएर, आनन्दित भएर। कतिजना मान्छे चाहिँ नि मलाई प्रभुले यो समस्याबाट बाहिर निकाल्नु न अनि म खुसी भइहाल्छु भन्छ। तर सत्य कुरा चाहिँ के हो भने नि, तपाईँ खुसी नभइन्जेलसम्म त्यहाँबाट निस्किनै सक्नुहुन्न। हालेलुया। अभाव छ तपाईँको जीवनमा, अभाव छ, केही गर्दा इधर कुछ करता है उधर भ्वाङ्गै होता है भइरहेको होला। टेन्सन नगर्नुहोस्, आनन्दित हुनु सुरु गर्नुहोस्, तपाईँको जीवनमा त्यो परिपूर्ति हुनु सुरु हुन्छ। हालेलुया। खुसी हुनु सुरु गर्नुहोस्। कोही छैन भने तपाईँलाई लाज लाग्छ भने एउटा के भन्छ, अहिले पनि मोबाइलमा प्रभुको गीतहरू छ, ठ्याक्कै लाउनुहोस्, श्रीमानलाई अथवा श्रीमतीलाई त्यहाँ राख्नुहोस् अनि नाच्नुहोस् दुईजना। हालेलुया। प्रार्थना बरु एक महिना नगर्नुहोस्, नाचिरहनुहोस् बरु। त्यो दुखी भएर गरेको प्रार्थना भन्दा बरु नाच्दा पो शक्तिशाली काम हो। हालेलुया, हालेलुया। पहिला आनन्दित हुनु सिक्नुहोस् अनि मात्रै प्रार्थना सुरु गर्नुहोस् प्रियहरू। त्यो शक्तिशाली हुन्छ, त्यो महिमित हुन्छ। के भयो भन्छ, what is wrong, कहाँ छ कमजोरी, के भयो होइन, अनेक गर्दा पनि केही भएको छैन त प्रभु नभन्नुहोस्, खुसी हुनु सिक्नुहोस्। बुढाले दुःख दियो, बुढाले कुट्छ नभन्नुहोस्, कुटिसकेर नाच्नु थाल्नुहोस्। भोलि पर्सिदेखि यस्तो हुँदाखेरि हात्तीगुत्ती हुन्छ। हालेलुया, हालेलुया। पैसा अभाव छ, साह्रो पर्छ, नाच्नुहोस्, रमाउनुहोस्। सबैभन्दा पहिला हामीले ट्रेनिङ चलाउँदाखेरि नि, बाइबल ट्रेनिङ चलाउँदा सबैभन्दा पहिलो 1 रुपियाँ पनि हामीले लिएनौँ। 40 जना थियो स्टुडेन्टहरू, 1 रुपियाँ पनि रजिस्ट्रेसन नलिएको। अनि एकजनाले विश्वासको साथमा चाहिँ के भन्छ 500 रुपियाँ ब्लेस गरेको थियो। एकजनाले 500 रुपियाँ ब्लेस गरेको थियो। त्यो 500 रुपियाँ बोकाएर चाहिँ मैले सबलाई चुला चौका सबैमा आराधना गर्नु लगाएको सुरुमा। अन्तिममा नि ऋण पनि परेन, उब्रेन पनि। 40 दिन, 20 दिन 40 जना मान्छेले ट्रेनिङ गरे। हालेलुया। आनन्दित भन्नुहोस् त, आनन्दित हुनु सिक्नुपर्छ, त्यहीँ छुटकारा पनि छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यो चाहिँ नि, यो आनन्दित हुनु भनेको चाहिँ चर्चमा एकछिन मात्रै होइन। बिचरा चर्चको होइन वर्सिप टिमले नचाउँछ एकछिन बरत भएको हुन्छ, त्यहाँदेखि फेरि घरमा गएर हुस्सै भएपछि के लाग्छ, अर्काको बारेमा साक्छ, मेरो के लाग्छ भने जस्तै हुन्छ। किन तपाईँ आनन्दित हुनुपर्छ भने नि, जब राम्ररी सुन्नुहोस् है, जब मरियम एलिसेबा भएकोमा गइन्, जय मसीह मात्रै भनेको थियो, भित्रको बालक उफ्रियो। अनि त्यो बालक उफ्रिने बित्तिकै एलिसेबा पवित्र आत्माले भरियो। एलिसेबा पवित्र आत्माले भर्नु बित्तिकै अगमबानी गर्नु थाल्यो। गर्भको बालक उफ्रिनु भनेको आनन्दित हुनु हो प्रियहरू। आमेन भन्नुहोस् त। जब तपाईँभित्रको भित्री मनुष्यता उफ्रिनु थाल्छ, रमाउनु थाल्छ, अगमबानी आफै फुटेर निस्किन्छ, शक्ति आफै फुटेर निस्किन्छ, चङ्गाई आफै फुटेर निस्किन्छ, छुटकारा आफै फुटेर निस्किन्छ। हालेलुया। त्यो कारणले गर्दाखेरि नि आनन्दित हुनु सिक्नुहोस् भनेको क्या। के हुनु सिक्नुहोस् अरे? आनन्दित हुनु सिक्नुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी सबैजना खासमा क्रिस्चियनहरूलाई अब अर्को आशिष चाहिँदैन, हामी अलरेडी आशिषित भइसकेको छौँ। एफएसी 1:6 के भन्छ, 1:3 के भन्छ? उहाँले हामीलाई स्वर्गीय स्थानहरूमा सम्पूर्ण आत्मिक आशिषहरूले के गरिसक्नु भएको छ? आशिषित पारिसक्नु भएको छ क्रिस्ट येशूमा। आमेन भन्नुहोस् त। दोस्रो कोरिन्थी 8:9 के भन्छ? तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह थाहा छ कि उहाँ के हुनुहुन्थ्यो अरे? धनी हुनुहुन्थ्यो, तर तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, किनभने उहाँको गरिबीबाट तिमीहरू के बन्न सक? धनी बन्न सक। तपाईँ खासमा धनी भइसक्नु भएको छ येशूलाई ग्रहण गरेको दिन, येशूलाई विश्वास गरेको दिन। तर त्यो प्रशस्तता चाहिँ नि तबसम्म बगि निस्किँदैन जबसम्म तपाईँ आनन्दित हुनु सिक्नुहुन्न। You should be very joyful. Hallelujah. मुठी त खोलेकै छु त, दशांश दिएकै छु त, के चाहिँ भयो खोइ कहाँ नभन्नुहोस्। दशांश दिएर मात्रै हुँदैन, त्यो चाहिँ बिउ हो। दुखी मान्छेले दिएको बिउ चाहिँ कस्तो हुन्छ भने नि, चाउरी परेको बिउ जस्तो हो, त्यो कुहिएको बिउ जस्तो हो। आनन्दित मान्छेले दिएको बिउ चाहिँ कञ्चन बिउ हो। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा प्रभुले भन्नुभयो उदार चित्तले दिनेसँग परमेश्वर खुसी हुनुहुन्छ भनेको मतलब चाहिँ नि, जो मान्छे आनन्दित छ नि त्यो मान्छेले मात्रै उदार चित्तले दिन्छ है। हालेलुया। प्रभुलाई दिँदा, मुठी खोल्दा, जे गर्दा होस् आनन्दित हुनु जरुरी छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँभित्र भएको आशिष भन्नुहोस् त, म भित्र भएको आशिष, म भित्र भएको परमेश्वरको डिएनए, परमेश्वरको स्वभाव, परमेश्वरको पवित्रता, परमेश्वरको महिमा आनन्दमा मात्रै फुटेर बाहिर निस्किन्छ, फुटेर बाहिर निस्किन्छ। हालेलुया। आनन्दित हुनु भनेको नि सन्तुष्ट हुनु जस्तो हो क्या। जब तपाईँ आनन्दित हुनु सुरु गर्नुहुन्छ नि, तपाईँ सन्तुष्ट हुनुहुन्छ। प्रभुले भन्नुभयो यो पानी पिउने मान्छे फेरि तिर्खाउनेछ, तर जुन पानी म तिमीलाई दिन्छु त्यो पानी पिउने मान्छे फेरि तिर्खाउने छैन। त्यो उहाँले पवित्र आत्माको विषयमा भन्नुभयो। त्यो के भन्नु खोजेको भन्दै गर्दाखेरि नि, त्यो सामरी स्त्रीको कथा हामी सबलाई थाहा छ नि होइन, नयाँलाई कति थाहा छ।
सामरी स्त्रीको कथामा तपाईँले हेर्नुभयो, यो पानी पिउने भनेको मतलब चाहिँ इनारको पानीको कुरा गर्नुभएको थिएन प्रभुले। त्यो स्त्रीसँग एउटा तृष्णा थियो। त्यो तृष्णा भनेको चाहिँ के हो भने श्रीमान फेर्ने। के फेर्ने अरे? आमामा छौडा भइसकेको, सातौँसँग बसिराखेको, त्यो पनि भएन अर्को ह्यान्डसम मान्छे देखेर यहाँ पो लाग्छ कि भन्ने होला उसको बात नि। प्रभुले भन्यो यो पानी पिउने मान्छे फेरि तिर्खाउनेछ, तर जुन पानी म तिमीलाई दिन्छु त्यो पानी पिउने मान्छे फेरि तिर्खाउँदैन, तर अन्तस्करणबाट बगिरहेर के हुन्छ? पानीको मुहान पो हुन्छ त। प्रभुले के भन्नु खोज्नु भएको थियो? प्रभुले दिनुभएको पानी पियो भने संसारको सबै पापहरूबाट हामी के पाउँछौँ? संसारिक कुराबाट सन्तुष्टि हुन्छौँ। तपाईँले पाप त्यतिखेर छोड्न सक्नुहुन्छ जतिखेर परमेश्वरको सन्तुष्टि तपाईँको जीवनमा आउँछ। त्यो सन्तुष्टि आनन्दबाट फुटी निस्किन्छ। त्यो कारणले गर्दाखेरि पापमाथि विजय हुने शक्ति पनि आनन्द हो है प्रियहरू। हालेलुया। पापमाथि विजय हुने शक्ति के रहेछ भन्नुहोस् त? आनन्द हो, सन्तुष्टि हो। त्यही कारण सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। सन्तुष्टि सहितको भक्ति के अरे भन्नुहोस् त? ठुलो लाभ हो। कतिजना मान्छे देखेको छु, आमा पश्चाताप गरेर, त्यस्तो नगर्नु भनेको होइन, पश्चाताप गरेर गरेर रुन्छ, अरू त फेरि गएर त्यही काम गर्छ। धेरैजना मान्छे देखेको छु। प्रियहरू, रुनु मात्रै इनफ हुँदैन। जब तपाईँले रुइसकेपछि जब आनन्द सुरु हुन्छ नि, अनि मात्रै तपाईँले पापमाथि विजय हुने शक्ति पाउनुहुन्छ। त्यो कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, बी जोयफुल अलवेज। तर एउटा कुरा भन्न चाहन्छु, त्यो भन्दै गर्दाखेरि नि आजको दिन मैले तपाईँलाई बोल्ने मेसेज चाहिँ के हो भन्दाखेरि anointing under covering, sorry blessing under covering, आशिष चाहिँ कभरिङभित्र। वास्तवमा मैले अघि तपाईँलाई भने परमेश्वरले तपाईँ र मलाई सम्पूर्ण आत्मिक आशिषहरूले आशिष दिइसक्नु भएको छ, चङ्गाई दिनुभएको छ, पवित्रताले भर्नु भएको छ, पवित्र आत्माको शक्ति दिनुभएको छ, दान वरदान दिइसक्नु भएको छ, पवित्र आत्मा दिइसक्नु भएको छ, अनन्त जीवन, अनन्त जीवन भनेकै परमेश्वरको जीवन हो। आमेन भन्नु त। परमेश्वरको जीवन, परमेश्वरकै क्वालिटीको जीवन, परमेश्वरमा भएको जीवन नै तपाईँ र मलाई दिनुभयो भन्नुको मतलब चाहिँ हामीमा परमेश्वरको जीवनले बास गरेको छ। आमेन भन्नुहोस् त। उहाँ जीवन हुनुहुन्छ भनिसकेपछि परमेश्वरले हामीलाई पनि जीवन बनाउनु भएको छ। हालेलुया। हामी जिउँदो मात्रै छैन, हामी जीवन भएका छौँ। हालेलुया। त्यही कारणले गर्दा हामीले बोल्दै गर्दाखेरि मान्छेमा जीवन आउँछ, परिस्थितिमा जीवन आउँछ। तपाईँले हप्काउँदाखेरि पहाडहरू के भन्छ हट्नु सक्छ, तपाईँले हप्काउँदाखेरि आँधीहरू शान्त हुनसक्छ, तपाईँले हप्काउँदाखेरि रोगहरू चङ्गाइ हुनसक्छ, गरिबीहरू हट्न सक्छ, किनभने तपाईँमा परमेश्वरले जीवन हालिदिनु भएको छ। हालेलुया। ओ तिनीहरूले रोगीमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन् भन्नुभएको छ। किन छुँदै हात राख्दै निको हुन्छ भन्दाखेरि तपाईँको छोआइबाट पनि जीवन बग्छ। हालेलुया। तपाईँले मान्छेलाई छुँदा पनि जीवन बग्छ, मान्छेले तपाईँलाई छुँदा पनि जीवन बग्छ। तर एउटा कुरा जान्नुपर्ने चाहिँ कुरा के हो भने त्यो सबै क्षमता, शक्ति, सामर्थ्य चाहिँ परमेश्वरले हामीलाई सिडको रूपमा, बिउको रूपमा दिनुभएको छ। त्यो कुरा बढ्नु जरुरी छ। भन्छ ममा भएको जीवन बढ्नु जरुरी छ। जसरी येशू के भन्छ लुका 2:52 बढ्नुभयो। लुका 2:52 पढौँ त, लुका 2:52, लुका 2:52 53 पढ्दै जानु त।
अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो।
अनि येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसको केमा बढ्दै जानुभयो अरे? अनुग्रहमा बढ्दै जानुभयो। येशू के केमा बढ्नुभयो अरे? बुद्धिमा बढ्नुभयो अरे, कदमा बढ्नुभयो अरे, अनि परमेश्वर र मानिसको अनुग्रहमा पनि के गर्नुभयो अरे? बढ्दै जानुभयो। तपाईँभित्र पनि येशू, सानो येशू तपाईँभित्र आउनुभएको छ, येशूको जीवन तपाईँभित्र आउनुभएको छ। आमेन। त्यो जीवन चाहिँ बढ्नु जरुरी छ। अनि त्यो जीवन बढ्नुको लागि चाहिँ येशूले के गर्नु पर्यो भन्नुहोस् त? उहाँ आफ्नो आमा बाबुको अधीनतामा रहनु पर्यो, कभरिङमा रहनु पर्यो। हालेलुया। ममा भएको जीवन भन्नुहोस् त आफसे आफ बढ्दैन। म काहीँ न काहीँ नर्सरी बिरुवा जस्तो छाना भएको ठाउँमा पहिला चाहिँ बस्नुपर्छ, लुक्नुपर्छ। भन्नुको मतलब मलाई मण्डली चाहिन्छ, मलाई अगुवा चाहिन्छ, विशेष मण्डलीप्रति र अगुवाप्रति मेरो अधीनता नै मेरो कभरिङ हो, लुक्ने ठाउँ हो, बढ्ने ठाउँ हो, आशिष बाहिर निकाल्ने ठाउँ हो। हालेलुया, हालेलुया। मैले तपाईँलाई के भन्दैछु भन्दै गर्दाखेरि चाहिँ तपाईँमा सबै कुरा छ, परमेश्वरको जीवनै भइसकेपछि तपाईँमा नभएको केही पनि छैन, तर बिउको रूपमा छ। के को रूपमा छ अरे भन्नुहोस् त? बिउको रूपमा छ। त्यो चाहिँ बढ्नुपर्ने हुन्छ। त्यो बढेर जति ठुलो बढ्दै गयो त्यति बेसी त्यसको फलहरू देखिँदै जान्छ, त्यति बेसी त्यसले टाढो टाढोसम्म त्यसको नजर त्यहाँनिर पर्दै जान्छ, त्यति बेसी हामी अरू व्यक्तिलाई आशिष पुर्याउन सक्दै जान्छौँ। आमेन भन्नुहोस् त। तर कस्तो हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामीले असल मण्डली र असल अगुवाहरूको अधीनमा रहनु जरुरी छ। आमेन भन्नुहोस् त। हालेलुया। मैले यो किन भनिराखेको छु भने नि, आज भोलिको एउटा फेसन जस्तो हामी प्रभुको दासहरूबाट, संसारभरिको प्रभुको दासहरूबाट आशिष ल्याउन पाइन्छ, तर त्यो संसारमा जतिसुकै शक्तिशाली प्रभुको दास भए तापनि नि तपाईँको जीवनमा प्रत्यक्ष आशिष चाहिँ उहाँले ल्याउनु सक्दैन। राम्ररी विचार गर्नुहोस् है। तपाईँको जीवनमा प्रत्यक्ष रूपमा तपाईँ बढ्नु चाहनुहुन्छ भने चाहिँ नि युट्युब र टिभीमा बोलेको प्रभुको दासहरूले तपाईँलाई प्रत्यक्ष आशिष, मेनिफेस्ट हुने गरेको आशिष ल्याउनु सक्दैन। त्यो हेरेर एडमायर गर्नु, केही कुरा सिक्नु आफ्नो ठाउँमा छ, तर परमेश्वरले विशेष ठाउँमा तपाईँलाई राख्नु भएको हुन्छ आशिष दिनुको लागि, विशेष अगुवाहरू प्रभुले दिनुभएको हुन्छ आशिष दिनुको लागि, विशेष मण्डली दिनुभएको हुन्छ परमेश्वरले आशिष दिनुको लागि। त्यो अगुवा, त्यो मण्डलीसँग तपाईँ अधीनमा रहनु भएन र सही तरिकाले सिक्नु भएन भनेदेखि आजको मितिमा लेखेर राख्नुहोस्, जिन्दगीमा तपाईँ टुरिस्ट विश्वासी हुन सक्नुहुन्छ, तर आशिषित विश्वासी हुन सक्नुहुन्न। किन भन्दै गर्दाखेरि नि सुरु सुरुमा होइन यताउता त्यस्तो राम्रो मण्डली पाइएन, राम्रो लिडरसिप पाइएन भने हामीले राम्रो लिडर, राम्रो मण्डली खोज्नु हाम्रो हक हो। आमेन भन्नुहोस् त, हालेलुया। तर एकपल्ट चाहिँ यो है मेरो ठाउँ भनेर तपाईँले नि आत्मामा थाहा पाइसकेपछि चाहिँ त्यो मण्डलीप्रति, त्यो लिडरप्रति 100% तपाईँ सबमिसनमा रहनुपर्छ। यदि तपाईँको जीवनबाट जीवन बगेको चाहनुहुन्छ भने, तपाईँ पूर्ण सुरक्षित भएको चाहनुहुन्छ भने, तपाईँ पूर्ण रूपमा इज्जत केमा आशिषित भएको चाहनुहुन्छ भने, त्यही कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिलो जीवनमा एउटा हाम्रोमा भएको आशिषलाई प्रकट गर्न चाहनुहुन्छ भने, केलाई भन्नुहोस् त, हामीमा भएको आशिषलाई प्रकट गर्न चाहनुहुन्छ भने you have to find a good church, good leader and we have to be submitted. त्यही कारणले गर्दा पहिलो शताब्दीको मण्डलीमा हेऱ्यो भने प्रेरित 2:42 हेर्नुहोस् त, प्रेरित 2:42 पढ्नु त, प्रेरित 2:42।
तिनीहरू प्रेरितहरूका शिक्षा,
तिनीहरू प्रेरितहरू कसको शिक्षा अरे? प्रेरितहरूको शिक्षा, सङ्गति, उनीहरूसँगको सङ्गति, उनीहरू प्रेरितहरूसँगको सङ्गति र रोटी भाँच्न
सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे।
र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। भन्नुको मतलब चाहिँ उनीहरू प्रेरितहरूसँग आफ्नो खुसी गर्थेन है, जता पायो त्यतैको शिक्षा लिन्थेन। उसले आफ्नो अगुवाको शिक्षा, उनीहरू त्यतिखेरको प्रेरितहरूको शिक्षा जो चाहिँ प्रत्यक्ष रूपमा उनीहरूलाई सिकाउँथे, उनीहरूको शिक्षा लिइरहन्थे। आमेन भन्नुहोस् त। कसको शिक्षा अरे? प्रेरितहरूको शिक्षा। कसको शिक्षा अरे भन्नुहोस् त? कोसँग सङ्गति? प्रेरितहरूसँग सङ्गति। कोसँग प्रभु रोटी भाँच्ने काम गर्थे? प्रेरितहरूसँग रोटी भाँच्ने काम गर्थे। कोसँग प्रार्थना गर्थे? प्रेरितहरूसँग प्रार्थना। यो चारवटा कुरा, त्यो पनि कसरी लागिरहन्थे अरे? भक्तिको साथ। कसरी अरे भन्नुहोस् त? भक्तिको साथ। परमेश्वरसँग पनि एउटा भक्ति, थुप्रो किसिमको भक्ति हुन्छ। एउटा चाहिँ राजभक्ति हुन्छ, राजाहरूलाई देखाउने भक्ति हुन्छ, एउटा अगुवाहरूलाई देखाउने पनि एउटा भक्ति हुन्छ, अनि परमेश्वरलाई देखाउने एउटा भक्ति हुन्छ। भक्ति भनेको आदर हो। आमेन भन्नुहोस् त। उनीहरूले नि आफ्नो प्रेरितहरूलाई, त्यतिखेर उनीहरूको अगुवाहरूलाई सबैभन्दा पहिला आदर गर्थे र आदरको साथमा उनीहरूको शिक्षा लिन्थे। आमेन भन्नुहोस् त। तपाईँको मण्डलीको अगुवा, तपाईँको मण्डलीको लिडर्सहरू जसले पनि तपाईँलाई शिक्षा दिन्छ, उनीहरूको शिक्षालाई सबैभन्दा पहिलो कुरा तपाईँले यदि अगाडि बढ्न चाहनुहुन्छ भने आदरको साथमा त्यसलाई रिसिभ गर्नुपर्ने हुन्छ, सबैभन्दा पहिलो शर्त। दोस्रो नम्बरमा आदरको साथमा सङ्गति गर्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। समस्या के छ भने नि, पास्टर तीर्थ भन्ने मान्छे अथवा अर्को कोही मान्छे टाढोबाट आयो भने कम्ती आदर हुँदैन, तर त्यही भएको चाहिँ घरको मुर्गी जस्तो हुन्छ। फेरि मुली बराबर भन्छ। तपाईँको जीवनमा आउने खास आशिष चाहिँ त्यो व्यक्तिमा परमेश्वरले राख्नु भएको हुन्छ। आमेन भन्नुहोस् त। उदाहरणको लागि नि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो छोराछोरीले मेरो अंश पाउने हो क्या, मसँग जे छ मेरो अंश पाउने हो। त्यसरी नै सेवकाईको सेक्टरमा पनि तपाईँको एउटा स्पिरिचुअल फादर अथवा तपाईँको लिडर अगुवा जो छ मण्डलीमा, उनीहरूबाटको अंश पाउने, स्पिरिचुअल अंश पनि तपाईँ उनीहरूबाट पाउने। अर्कोको त हेरेर क्या मजाको घर एक दिन बसेर खानु पाइन्छ, अंश पाउनुहुन्न तपाईँले त्यहाँ, होइन? त्यहाँ गएर मजाको सिटिङ रुममा बसेर खानु पाउनुहुन्छ, सबै कुरा पाउनुहुन्छ, त्यहाँनिर तपाईँको अंश हुँदैन है प्रियहरू। क्या दामी घर नि भने एक रात सुताउला, दुई रात एक महिना राख्ला, अंश दिँदैन त्यहाँनिर। स्पिरिचुअली तपाईँलाई केही पनि कुरा, त्यो जुन कुरा डाउनलोड गर्नु भने ट्रु कुरा चाहिँ तपाईँको लिडरबाट नै बगेर निस्किन्छ है। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि नि अब तपाईँले सबैभन्दा पहिलो कुरा जीवनमा राम्रो सुन्नुहोस् है, जीवनमा फिक्स गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ fix good leader and good church. तपाईँ विभिन्न चर्चबाट आउनु भएको छ, थाहा छैन मलाई, अब यो मण्डलीको हुनुहुन्छ मलाई थाहा छैन, तर सबैभन्दा पहिलो कुरा good leader is very important. अनि हु is good leader? मैले अगुवा सबै मण्डलीले दुईजना, यो आज मलाई किन यो अगुवाई भयो, मैले अगुवाहरूको लागि भनिराख्नुपर्ने हुन्छ, विश्वासीको लागि भनिराख्नुपर्ने हुन्छ, होइन? दुई धारे तरवार हो नि त, खालि विश्वासीलाई मात्रै ठोकेर भएन, अगुवालाई मात्रै ठोकेर पनि भएन। Who is good leader? Good leader भनेको को हो? अलिकति म तपाईँलाई पहिचान गर्नुको लागि छोडिरहेको छु। आज हा हो नहोला, आज म बुद्धिको कुरा छोडिरहेको छु। आमेन भन्नुहोस् त। के को कुरा छोडिरहेको छु अरे? बुद्धिको कुरा छोडिरहेको छु। सबैभन्दा पहिलो कुरा तपाईँले राइट मिनिस्टर, गुड लिडर भेट्नुको लागि चाहिँ he should be a New Testament leader, New Testament minister. ऊ चाहिँ नयाँ करारको सेवक हुनु जरुरी छ। राम्रो सुन्नुहोस् है, तपाईँले दोस्रो कोरिन्थी 3:1 देखि पढ्दै जानु त, दोस्रो कोरिन्थी 1 को म अलिकति अगाडि बढाउँदै जान्छु।
के फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ?
के फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ?
के कसै कसैलाई चाहिए झैँ
के कसै कसैलाई चाहिए चाहिँ हामीले तिमीहरूलाई
हामीले तिमीहरूलाई र तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्छ र
र तिमीहरूबाट अरूलाई सिफारिस पत्र लेखाउनु पर्छ र?
तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ,
तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ,
जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी
जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी
तिमीहरूका हृदयमा लेखिएको छ।
कहाँ लेखिएको छ अरे भन्नुहोस् त? तिमीहरूको हृदयमा लेखिएको छ। म एकैछिन ल, म ठ्याक्कै न्यू टेस्टामेन्टमा मात्रै ठ्याक्कै एकै तालमा त्यहीँ यहाँ उ गर्नु पऱ्यो। 2 को अलिकति माथि छ यो, एकछिन है। 2:12 देखि पढ्नु थाल्दा एकछिन है। 6, एकैचोटि 6 पढ्नु त 6, मैले अलिकति लामो हुने रहेछ, अलिक भरे फेरि अरू सब भ्याउँदैन होला। 6,
नयाँ करारका सेवकहरू हुन
नयाँ करारका सेवकहरू हुन
उहाँले हामीलाई योग्यका बनाउनु भयो,
उहाँले हामीलाई के गराउनु भयो अरे? योग्यको बनाउनु भयो। आमेन भन्नुहोस् है त। कहाँको सेवक हुनु अरे? नयाँ करारको सेवक। सबैभन्दा पहिलो कुरा नि, यदि तपाईँ आशिषित हुन चाहनुहुन्छ, विजय जीवन, व्यक्तिगत रूपमा विजय जीवन जिउन चाहनुहुन्छ, एउटा महिमादेखि अर्को महिमा परिणत हुन चाहनुहुन्छ भने तपाईँले खोज्ने गुड लिडर भनेको चाहिँ he should be the minister of New Testament. आमेन भन्नुहोस् त। नयाँ करारको सेवक। उँधो पढ्दै जानु त नयाँ करारको सेवक के हुन्छ, अलिकति मात्रै छाँटिदिइरहेको छु, सायद न्यू टेस्टामेन्ट ओल्ड टेस्टामेन्टको विषयमा उहाँले पास्टर बाबुले सिकाइसक्नु भएको छ। तर अब अहिले तपाईँ आशिषित हुनको लागि खोज्ने अगुवा भनेको चाहिँ न्यू टेस्टामेन्ट मिनिस्टर्स हो, नयाँ करारको सेवकहरू हो। अनि अगाडि बढ्दै जानु,
लिखित अक्षरमा होइन
नयाँ करारको सेवक लिखित अक्षरमा होइन
तर पवित्र आत्मामा।
तर पवित्र आत्मामा। आमेन भन्नुहोस् त। यसको मतलब चाहिँ नि त्यो अगुवा भनेको चाहिँ, नयाँ करारको सेवक भनेको चाहिँ खालि लिखित अक्षर मात्रै बोल्ने अगुवा होइन, तर पवित्र आत्मा बोल्ने व्यक्तिहरू हुनु पर्यो। पवित्र आत्माको शक्ति र सामर्थ्यमा बोल्ने व्यक्ति चाहिँ नयाँ करारको मिनिस्टर्सहरू हो। आमेन भन्नुहोस् त। हालेलुया। म भन्नुहोस् त नयाँ करारको विश्वासी हो, त्यसैले मलाई नयाँ करारको सेवकहरू, अगुवाहरू चाहिन्छ जसले आत्माको सेवकाई गर्छ। के को सबैभन्दा पहिला के को सेवकाई गर्छ अरे? आत्माको सेवकाई गर्छ। अनि अर्को नम्बरमा,
किनभने लिखित अक्षरले त मार्छ,
किनभने लिखित अक्षरले त मार्छ,
तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
तर केले जीवन दिनुहुन्छ अरे? पवित्र आत्माले जीवन दिनुहुन्छ। अनि
तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू
तर के छ अरे? मृत्यु ल्याउने व्यवस्थाको अक्षरहरू
ढुङ्गामा खोपिएका थिए।
ढुङ्गामा खोपिएका थिए।
त्यो व्यवस्था यस्तो महिमामय भयो
त्यो व्यवस्था पनि यस्तो महिमा भएर आयो,
कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोशाको अनुहार हेर्न सकेनन्।
त्यसको तेजले गर्दाखेरि मोसाको अनुहार इजरायलले हेर्नु सकेन भन्दैछ। अनि
यद्यपि त्यो तेज हराउँदै जाँदै।
यद्यपि त्यो तेज के गर्दै थियो अरे? हराउँदै हराउँदै हराउँदै। राम्ररी सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। पुरानो करार प्रचार गरेर एकछिन मान्छेलाई पाप छोड्नु लगाउन सकिन्छ, पुरानो करार गरेर एकछिन शक्तिशाली बनाउन सकिन्छ, पुरानो करार पढाएर एकछिन मान्छेलाई सबै कुरामा आहा यस्तो किसिमको रेडी, तर त्यो कुरा चाहिँ बिस्तारै घट्दै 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 जान्छ। याद गर्नुहोस्, यो बाइबलले भनेको छ, मैले भनेको होइन। पास्टर तीर्थले भनेको नमान्नुहोस्, तर बाइबल भन्दैछ भने मान्नुहोस्। Believe better. आमेन, हालेलुया। अनि
पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला?
पवित्र आत्माको सेवा अझ कसरी बढी महिमामय नहोला? आमेन भन्नुहोस् त। अब यो सेवकाई छ नि, किन चाहिँ हामीले यो गर्नुपर्छ भने यो सेवकाई महिमा हुँदै जान्छ, एउटा पछाडि अर्को, अर्को पछाडि अर्को महिमित हुँदै जान्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आत्माको सेवकाई कसरी प्रभुले सिल्ड गर्नुहुन्छ भने नि, जब हामी नयाँ करारको सेवकाई गर्न सुरु गर्छौँ, पवित्र आत्माले त्यो सेवकाईलाई ब्याकअप गर्नु सुरु गर्नुहुन्छ। एउटा महिमादेखि अर्को महिमामा त्यो सेवकाईलाई लाँदै जान्छ। त्यो कारणले गर्दाखेरि नयाँ करारको सेवकाई हुनु जरुरी छ। आमेन भन्नुहोस् त। पवित्र आत्माको सेवकाई हो नयाँ करारको सेवकाई। जब न्यू टेस्टामेन्ट रेभेलेसन बोल्नु सुरु गर्नुहुन्छ, हामी भित्रको पवित्र आत्मा उफ्रिनु सुरु गर्नुहुन्छ, मानिसलाई सेवा पुऱ्याउनु सुरु गर्छ, मानिसलाई आनन्द दिनु सुरु गर्छ। यो कुरालाई याद गर्नुहोस्। अनि उँधो हेर्नुहोस् त,
किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने
दोषी ठहराउने पनि एउटा महिमामय हुन्छ। एउटा महिमा एकछिन दोष देखाएर पनि मान्छेलाई एकछिनको लागि परिवर्तन गर्न सकिन्छ, एकछिनको लागि परमेश्वरको भवनमा ल्याउन सकिन्छ। तर जब यो के थियो भने त्यसलाई उछिन्ने, त्यस भन्छ एकपल्ट महिमामय थियो भने अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा कहाँ छ, कहाँ पुग्यो? ए, दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै महिमामय हुन्छ। हालेलुया। एउटा हो, तपाईँले डर देखाएर मान्छेलाई पाप केही समय छोडाउन सक्नुहुन्छ, एउटा कुरा हो डर देखाएर मान्छेलाई केही कुरा गर्न सक्नुहुन्छ। तर जब तपाईँले ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरा प्रचार गर्न सुरु गर्नुहुन्छ, त्यो व्यक्ति झन् शक्तिशाली हुँदै जान्छ, झन् महिमामय हुँदै जान्छ, झन् पवित्र हुँदै जान्छ। हालेलुया। ओ ज्यादै, हालेलुया। कस्तो हुन्छ अरे? धर्मी ठहराउने सेवा चाहिँ ज्यादै महिमामय। हालेलुया। राम्रो सुन्नुहोस् है, दुइटै महिमामा। डर देखाएर पाप छोडाउने व्यवस्था प्रचार गरेर पाप छोडाउने पनि केही हदसम्म महिमा हुन्छ। 1000 रुपियाँ के भन्छ, 100 रुपियाँको 5 रुपियाँको नोट चाहियो कि 5000को नोट चाहियो तपाईँलाई? $100 चाहियो कि $5000 चाहियो? पुरानो करार हिसाबले व्यवस्था प्रचार गरेर चाहिँ 100 पाउनुहुन्छ। नयाँ करार धर्मी ठहराउने सेवा भने चाहिँ $5000 पाउनुहुन्छ। हालेलुया। धर्मी ठहराउने सेवा ज्यादै महिमामय हुन्छ। के हुन्छ अरे? ज्यादै महिमा। राम्रो सुन्नुहोस्, यदि तपाईँको पास्टरले नयाँ करारको सेवकाई नयाँ करारबाट प्रचार गर्दैछ भने तपाईँले राम्रो पास्टर पाउनु भएको छ भनेर परमेश्वरलाई धन्यवाद दिनुहोस्। यहाँ बाइबलले त्यही भन्छ। हालेलुया। राम्रो यो गुड लिडर भनेको त्यो हो जसले चाहिँ नि ऋतुको फल, सुन्नुहोस् है, बासी खाना बेच्ने राम्रो होटल हो कि ताजा खाना बेच्ने चाहिँ राम्रो होटल हो? पुरानो करारबाट प्रचार गर्ने भनेको बासी खाना बेच्नेहरू हो, नयाँ करारबाट प्रचार गर्ने भनेको ताजा खाना हालेलुया। किनभने नि हामी नयाँ करारको विश्वासीहरू हौँ। हालेलुया। त्यो पोहोरको लागि ठिक थियो होला, जतिसुकै मिठो भयो भने पोहोरको खाना खानु सकिँदैन, आजको खाना खानुपर्ने हुन्छ। हालेलुया। धेरैजनाको पेट बिग्रेको पुरानो खाना खाएर। हालेलुया। पुरानो खाना खाएर के भएको छ अरे? पेट बिग्रेको छ। त्यसले गर्दाखेरि त्यो पेट सफा गरेर दबाई खानुपर्ने हुन्छ। यो कुरा महिमामय हुन्छ नि, किनभने जो एकपल्ट महिमामय थियो अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामा रहेन।
त्यो चाहिँ नि त्यो किन महिमामा रहेनछ भने नि त्योभन्दा खतरा आएछ क्या। कस्तो भने नि एक समय उदाहरणलाई एक समय म सबैभन्दा ह्यान्डसम थिएँ, सम्झिदिनुहोस् के जान्छ, एक समय म सबैभन्दा ह्यान्डसम थिएँ, अहिले म ह्यान्डसम रहिनँ किनभने मलाई जित्ने अर्को ह्यान्डसम आयो भनेको जस्तै हो क्या यो चाहिँ। हालेलुया। यो पुरानो करारको सेवका, योभन्दा अगाडिको खतरा खतरा पुरानो करार प्रचार गर्ने, डर देखाउने, प्रभुले तेरो दारी लुसिदिनुहुन्छ, तेरो खुट्टा भाँचिदिनुहुन्छ, तेरो करङ गर्नुहुन्छ भन्ने सेवकाईहरू चाहिँ महिमामय थियो एक समय, तर अहिले उछिन्ने प्रकाश आएकोले गर्दा अब हालेलुया हालेलुया, उछिन्ने महिमाले गर्दा त्यो अब महिमामय रहेन, किनकि जो बितेर गयो त्यो महिमा साथ बितेर जाने चाहिँ पुरानो करार चाहिँ बितेर गयो, महिमा साथ आएको थियो भने स्थायी रहने अझ महिमामय हुन्छ। हालेलुया। स्थायी रहने भनेको नि यो नयाँ पुरानो करार डर देखाएर मान्छेले पाप छोडेको छ भने नि त्यो छोडेको पाप फेरि रिल्याप्स हुन सक्छ, रक्सी छोडेको छ भने फेरि पनि खानु सक्ला, तर नयाँ करार बुझिसकेपछि त्यो महिमा स्थायी रहन्छ, त्यो मान्छे कहिले बिग्रिनेवाला छैन, सधैँभरिको लागि सप्रिनेवाला छ। त्यसले गर्दाखेरि यो सेवाकाई तपाईँ र मेरो जीवनमा हुनु जरुरी छ, स्थायी रहने। आमेन भन्नुहोस् त। नयाँ करारको प्रचारले तपाईँ ब्रह्मभित्र भएको महिमालाई स्थायी राख्छ, स्थायी राखिरहन्छ। तपाईँको मेरो क्यारेक्टर, तपाईँ र मेरो चरित्रहरू स्थायी हुन्छ। हालेलुया। स्थायी, त्यो अझ बढी महिमामय हुनुपर्छ। यसकारण यस्तो आशा भएकोले हामी अत्यन्तै के भएका छौँ? साहसी भएका छौँ। हेर्नुहोस्, नयाँ करारको सेवकाईले मात्रै तपाईँलाई साहसी बनाउँछ, नत्र भने नि त्यो पुरानो करारको चाहिँ कस्तो भने यो गीत जस्तो क्या, एउटा गीत थियो सेकुलर गीत, म त मर्छु कि क्या हो ठुली भनेको जस्तो, म त लड्छु कि क्या हो भन्दा भन्दा लड्ने हो त्यो। तर जब साहसमा छ, म लड्नु असम्भव छ, मैले पाप गर्नु असम्भव। हालेलुया। बोल्डनेसबाट के भन्छ? पहिलो यूहन्ना 3:9 के भन्छ? परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ, त्यसमा परमेश्वरको स्वभाव रहन्छ भनेको। यो बोल्डनेस, यो बोल्डनेस, हालेलुया। तपाईँले यो यस्तो बोल्डनेस आउँछ क्या, मेरो लागि व्यभिचार गर्नु असम्भव छ, मेरो लागि चोरी गर्नु असम्भव छ, मेरो लागि हत्या गर्नु असम्भव छ, मेरो लागि नराम्रो कुरा सोच्नु असम्भव छ। यो बोल्डनेस आउँछ जब तपाईँले नयाँ करार प्रचार गर्नु सुरु गर्नुहुन्छ। नयाँ करार भन्नुहोस् त, हालेलुया। यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी छौँ। कस्तो आशा? हामी मोसा जस्तै होइन अरे। हामी त्यसो भने यी दिन हुन् मोसाको झैँ एलियाको झैँ भन्ने गीत त मैले क्यान्सल गरिसकेँ। यी दिन चाहिँ एलियाको जस्तो होइन, येशूको जस्तो। हालेलुया। सबै ओल्ड टेस्टामेन्ट सेन्ट्सहरू उनीहरूलाई हामी रेस्पेक्ट छ, त्यो समयको त्यस्तै चल्थ्यो। तर अहिले त हामीसँग भएको अभिषेक, त्यही कारणले गर्दाखेरि नि एलियाको आगोले मान्छे मार्थ्यो, हाम्रो आगोले मान्छे बचाउँछ। हालेलुया। पुरानो करार भनेको मार्ने करार हो, नयाँ करार भनेको जीवन दिने करार हो। हालेलुया। जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्थे अरे। आम्मामा, बर्बाद छ, यस्तो चम्केको अनुहार फुस्रो भएर मर्नु नपरोस् भनेर घुम्टो हालेको छ बुढोले त। घट्दैछ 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 बिस्तारै बिस्तारै त। त्यो हुँदा के भयो हो, आजको दिनसम्म मोसाको पुस्तक पढ्दा तिनीहरूको हृदयमा घुम्टो हालिएको हुन्छ। कहाँ घुम्टो हालिँदो रहेछ? मोसाले टाउकोमा हालेछ, उनीहरूको त हृदयमै घुम्टो भएछ। त्यो कारणले गर्दाखेरि नि जब हामीलाई नयाँ करारको प्रकाश जबसम्म तपाईँले बुझ्नुहुन्न, तपाईँको हृदयको घुम्टो कहिले हट्दैन। याद गर्नुहोस् हो, तिनीहरूका हृदय घुम्टो हालेको हुन्छ। तर जब मानिस प्रभुतिर फर्किन्छ भनेको चाहिँ प्रभुमा फर्किनु भनेको नयाँ करारमा फर्किनु है, नयाँ करारतिर फर्किन्छ। किनभने नि येशू त वचन हुनुहुन्छ नि, येशू वचन हुनुहुन्छ। त्यो घुम्टो हटाइन्छ। आमेन भन्नुहोस् त। जब तपाईँ नयाँ करारमा फर्किनुहोस् त्यो घुम्टो हटाइन्छ। अब प्रभु त आत्मा हुनुहुन्छ। प्रभु के हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ। अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ के पनि हुन्छ अरे? स्वतन्त्र हुन्छ। अनि उँधो पढ्नुहोस् 17मा, अनि उँधो पढ्नुहोस् त, उँधो पढ्नुहोस्, पढ्यो उँधो। तर हामी घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको स्वरूपमा बदलिँदै जान्छौँ। यो कहाँबाट आउँछ? प्रभुबाट आउँछ, जो के हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले इङ्ग्लिसमा हेर्नुभयो भने चाहिँ नि घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ भनेको छ।
रिफ्लेक्ट पनि गर्ने कुरा आउँछ। अर्को नम्बरमा चाहिँ बिहोल्ड भन्ने शब्द, महिमालाई ऐनामा जस्तै महिमालाई हेर्दै भनेको छ। आमेन भन्नुहोस् त। भन्नुको मतलब नि यो के हो भने नि, राम्ररी सुन्नुहोस् है, यो भन्नु खोजेको के हो भने नि, ऐनामा जब तपाईँले अनुहार हेर्नुहुन्छ, कसको अनुहार देख्नुहुन्छ? कसको? आफ्नै अनुहार देख्नुहुन्छ। भन्नुको मतलब चाहिँ महिमालाई ऐनामा जस्तै हेर्नु भनेको चाहिँ महिमा को रहेछ? आफै रहेछ। आमेन। जबसम्म तपाईँ आफूले आफूलाई परमेश्वरको महिमाको रूपमा हेर्नुहुन्न, तबसम्म तपाईँ एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुन सक्नुहुन्न। हालेलुया। भन्नु मतलब नि, पुरानो समयमा परमेश्वरको महिमा चाहिँ बादलमा प्रकट हुन्थ्यो, नयाँ समयमा परमेश्वरको महिमा चाहिँ तपाईँमा प्रकट भएको छ। हालेलुया। पुरानो समयमा बादल हिँड्दै गर्दाखेरि इजरायलले रास्ता पाउँथ्यो, बाटो पाउँथ्यो। बादल हिँड्दै गर्दा उनीहरूले मन्ना पाउँथे, बट्टाइ पाउँथ्यो। त्यसरी नै जता जता बादल थियो त्यता त्यता उनीहरूको परिपूर्ति थियो। नयाँ करारमा अब तपाईँ जता जता जानुहुन्छ, तपाईँलाई पछ्याउने मान्छेहरूको जीवनमा परिपूर्ति प्रभुले ल्याउनुहुन्छ, छुटकारा प्रभुले ल्याउनुहुन्छ, चङ्गाई प्रभुले ल्याउनुहुन्छ, प्रशस्तता प्रभुले ल्याउनुहुन्छ। किनभने त्यो बादल, त्यो महिमा आज नयाँ करारमा चाहिँ तपाईँ हुनुभएको छ। तर तपाईँले बाइबल जो चाहिँ ऐना हो हेर्नुपर्छ, तपाईँ परमेश्वरको महिमा हुनुहुन्छ। हालेलुया। किनभने तपाईँमा परमेश्वरको सुन्दरता हालिएको छ। परमेश्वरको महिमा भनेको के हो? परमेश्वरको सुन्दरता। आमेन भन्नुहोस् त। परमेश्वरको महिमा भनेको के हो? परमेश्वरको वजन। परमेश्वरको महिमा भनेको के हो? परमेश्वरको के भन्छ, वैभव, त्यो सुन्दरता, त्यो पवित्रता, त्यो वजन, त्यो सबै कुरा परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। नयाँ करारको सेवकले चाहिँ तपाईँलाई त्यो देखाइदिन्छ। किनभने प्रभुले भन्नुभएको छ, यूहन्ना 17:22 पढ्नु त एकपल्ट।
जुन महिमा तपाईँले मलाई दिनुभएको छ,
जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले कसलाई दिएको छु अरे?
मैले तिनीहरूलाई दिएको छु।
तिनीहरूलाई। कसलाई दिएको छु? तिनीहरूलाई दिएको छु। कसलाई दिएको छु भन्नु त? कसलाई दिएको छ? उहाँलाई विश्वास गर्ने। येशूलाई परमेश्वरले दिनुभएको महिमा कसलाई दिनुभएको छ अहिले? हामीलाई दिनुभएको छ। हालेलुया। बाइबलले भन्छ उहाँले आफ्नो महिमा कहीँ कसैलाई पनि सेयर गर्नुहुन्न। अनि कसैलाई सेयर नगर्ने महिमा चाहिँ हामीलाई सेयर गर्नु भनेको कति शक्तिशाली र कति महत्त्वपूर्ण कुरा हो। उहाँले हामीलाई कस्तो तरिकाले माया गर्नुभएको रहेछ। आफ्नो पुत्रलाई दिएको महिमा नै तपाईँ र मलाई दिनुभएको छ। येशू चाहिँ यो संसारमा परमेश्वरको प्रकटित महिमा हुनुहुन्छ, त्यो समयमा हुनुहुन्थ्यो। आज चाहिँ परमेश्वरको प्रकटित महिमा तपाईँ हुनुहुन्छ। येशू भइन्जेल उहाँ जगतको ज्योति हुनुहुन्थ्यो, तर आज चाहिँ तपाईँ जगतको ज्योति हुनुहुन्छ। ओ हालेलुया। येशू भइन्जेल उहाँ जीवन दिने आत्मा हुनुहुन्थ्यो, आज चाहिँ तपाईँ जीवन दिने आत्मा हुनुहुन्छ। किनभने बाइबलले भन्छ जस्तो पहिलो आदम त्यस्तै त्यसको सन्तानहरू पनि, जस्तो दोस्रो आदम त्यस्तै त्यसको सन्तानहरू पनि। अनि बाइबलले भन्छ पहिलो आदम जीवित प्राणी भए, दोस्रो आदम जीवन दिने आत्मा। हालेलुया। तपाईँले बोल्दै गर्दा आत्मा बगी निस्किन्छ, तपाईँले फुक्दा पनि आत्मा निस्किन्छ, छुँदा पनि आत्मा बगी निस्किन्छ, हिँड्दा पनि आत्मा निस्किन्छ, किनभने तपाईँ जीवन दिने आत्मा हुनुहुन्छ। हालेलुया। भन्नुको मतलब तपाईँको शब्दहरूमा जीवन छ, इभन तपाईँको हेराइमा जीवन छ, तपाईँको छुवाइमा जीवन छ। हालेलुया। त्यो हेराइ त्यो माया भनेर हामी येशूको विषयमा सुन्छौँ नि, त्यो त हाम्रो जीवनमा लागु हुन्छ त। हाम्रो हेराइमा माया प्रेम झल्किन्छ, होइन? त्यो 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 जीवन बगेर निस्किन्छ। त्यो हामीले स्वीकार गर्नुपर्छ। जब म हेर्छु परमेश्वरको जीवन बगेर निस्किन्छ, ओ त्यो सम्झिनुहोस् र खुसी हुनुहोस्। हालेलुया। मेरो हेराइमा परमेश्वरको जीवन छ, मेरो हेराइमा परमेश्वरको सान्त्वना छ, मेरो हेराइमा परमेश्वरको आशा छ, मेरो हेराइमा परमेश्वरको शक्ति छ। हालेलुया। त्यस्तै तपाईँको छुवाई, त्यस्तै तपाईँको बोलाइ, यो चाहिँ परमेश्वरको महिमा देख्ने तरिका हो। यो कुरा जुन अगुवाले, जुन पास्टरले सिकाउँछ नि, त्यो पास्टर चाहिँ नयाँ करारको सेवक हो। त्यो सेवकले के गर्छ भन्दाखेरि नि, मैले भन्छ नि अगाडि तपाईँले, म त अगाडि अझै मजाले पढ्ने, मसँग समय छैन, अरू पनि कुरा बोल्नुपर्ने छ र एउटा भोलि पर्सि न्यू टेस्टामेन्ट सेमिनार राख्नुपर्छ। हालेलुया। न्यू टेस्टामेन्ट चाहिँ नि धुल्लो पिठो हुने गरी तपाईँहरूलाई सिकाउने मन छ। कस्तो अरे भन्नुहोस् त? धुल्लो पिठो टकटकाएर पछारेर छ्याक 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 पारेर केही कुरा रहेको छ भने निकालेर फ्याँकेर आन्द्रा भुँडी सफा गरेर लगाइदिने मन छ। हालेलुया। किन भन्दाखेरि नि only there is a hope, त्यहाँ मात्रै आशा छ, त्यहाँ मात्रै पर्मानेन्ट चेन्ज छ, त्यहाँ मात्रै साँचो छुटकारा छ। हालेलुया। नयाँ करार भनेको चाहिँ नि पाप गर्ने लाइसेन्स होइन, पापमाथि विजय हुने शक्ति हो, पापमाथि विजय हुने शक्ति हो। हालेलुया। तपाईँले अनि मात्र नयाँ करार नबुझेसम्म तपाईँले अनि मात्रै व्यवस्था पुरा गर्न सक्नु तपाईँको जीवनमा। व्यवस्थाको दुईवटा सार छ, परमेश्वरलाई प्रेम गर्ने र छिमेकीलाई प्रेम गर्ने। त्यो गरिसकेपछि कुरै सकियो, त्यतिमै व्यवस्था सकिन्छ। अनि त्यो गर्नु सक्ने भनेको नै नयाँ करारको प्रकाश हो। हालेलुया। एबिलिटी दिन्छ, किनभने त्यसले डिमान्ड गरिरहँदैन, बरु सप्लाई गर्छ। Ability, power, he gives power. पुरानो नियम र नयाँ करारमा के छ भन्दाखेरि चाहिँ यत्रो ठुलो ढुङ्गा लडाइराखेको छ, बाटो हटाउनु पर्ने छ। पुरानो नियम अनुसार चाहिँ गलले हटाउने हो, नयाँ नियम अनुसार चाहिँ स्काभेटर लाउने हो। हालेलुया। स्काभेटर लगाएर हटाइदिने। पुरानो नियम हो भने चाहिँ के हो? हम्बर लाने होइन, गल लाने, झ्याम्पल लाउने, हैरान भएर पल्टाउने, यत्रो घर जस्तो अनि पल्टिँदैन, त्यत्तिकै जिन्दगी। नयाँ करार भनेको चाहिँ नि त्यो ढुङ्गा हटाउने मात्रै होइन, चट्टान फोरेर बाटो बनाउने। हालेलुया। किनभने त्यो एबिलिटी, त्यो पावर परमेश्वरको। मानव जातिले नि त्यो पापमाथि विजय हुन सक्दैन भनेको कारणले गर्दाखेरि परमेश्वरले हामीभित्र ईश्वरत्वको गुण हालिदिनु भएको नयाँ नियममा। It's a power. पुरानो नियम भनेको चाहिँ मान्छेले नि माछा भए जस्तो पौडी खेल्नु सिकेको, केही छिन पानीमा टिक्छ, त्यो बाहिर निस्किनु पर्ने हुन्छ। तर नयाँ नियम भनेको चाहिँ पौडी खेल्नु सिकेको होइन, परमेश्वरले माछै बनाएको छ त। हालेलुया। धार्मिकताभित्र पौडी खेल्नुहुन्छ। डुबे चुल्लुमै भन्ने गीत छ नि, के भयो? सलल के भन्छ, सलल बगिआयो धार्मिकताको म डुबे चुल्लुमै, नदीमा धार्मिकताको म के गरेँ अरे? डुबे चुल्लुमै। के को म डुबे? येशूले डुबाउनु भयो, लगेर गएर ट्यापै पक्रेर ला आमेन भन्नुहोस् त। तपाईँ अब पौडी खेल्नु पर्छ, माछाले पौडी खेल्नु सिकेर पौडी खेलेको हो? त्यो जन्मिँदाखेरि उसले त्यो पौडी खेल्न सक्ने क्यापासिटी, स्वभाव लिएर आएको हुन्छ। तपाईँ र मैले पनि यो विश्वास गर्नुपर्छ, धार्मिकताको नदीमा पौडी खेल्न सक्ने क्यापासिटी परमेश्वरले नयाँ करारमा उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। येशूले नर्क जाने डरले अपराध नगर्नु भएको होइन, उहाँमा यस्तो धार्मिकता छ, उहाँले पापै गर्नु सक्नुहुन्थेन। त्यही स्वभाव, त्यही गुण, त्यही नेचर चाहिँ तपाईँभित्र परमेश्वरले हाल्नु भएको छ नयाँ करारमा। यो चाहिँ जति सुन्नुहोस् है, जति बढी बेसी प्रचार गर्यो त्यति बेसी विश्वास बढ्दै जान्छ। जति बेसी विश्वास बढ्यो त्यति बेसी तपाईँभित्रको आत्मा चाहिँ बाहिर फुटेर निस्किन्छ। अनि चाहिँ त्यो कुराले के गर्नु सुरु गर्छ? काम गर्नु सुरु गर्छ प्रियहरू। हालेलुया। पहिलो नम्बर तपाईँले याद गर्नुहोस्, यदि तपाईँ एउटा महिमादेखि अर्को महिमा बढ्ने, नत्र भने तपाईँ फेरि अर्को व्यवस्थाको चङ्गुलभित्र पस्नुहुन्छ, दुनियाँभरिको भारीभित्र पस्नुहुन्छ। प्रभुले भन्नुभएको छ मत्ती 11:28 28-29 पढ्नु त, मत्ती 11:28-29। यो पास्टरले के गर्न आँटेन भन्नुहोस् ल, म एकदम you are safe, you are in safe train. Hallelujah. Matthew 11 ल 28बाट पढ्न थालौँ। हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। राम्ररी सुन्नुहोस् है, सबै थाकेका। उहाँले कसलाई प्रचार गर्नुभयो? अन्य जातिलाई त उहाँले प्रचार गर्नु भएन, किनभने क्रुसमा जानुभन्दा अगाडिसम्म त उहाँ अन्य जाति कहाँ कहीँ पनि जानु भएन। इभन चेलाहरूलाई पनि इजरायलको हराएकोहरूमा मात्रै पुरा पठाउनु भयो, क्रुस पछाडि मात्रै हाम्रो त बाटो खुलेको हो। अब यो चाहिँ इजरायलीहरूलाई भन्नुभएको, हे सबै थाकेका र बोझले दबिएका। त्यो केले थकायो, के थियो बोझ भन्दा व्यवस्था उसको लागि बोझ थियो। तपाईँले पुरानो नियममा हेर्नुभयो भने 613वटा चाहिँ व्यवस्थै छ, 10 आज्ञा मात्रै होइन, 613वटा व्यवस्था छ। अनि त्यो त्यत्रो बोक्दा चाहिँ कस्तो चाहिँ भयो होला? हे सबै थाकेका र बोझले दबिएका हो, कहाँ आऊ अरे? म कहाँ आऊ र म तिमीलाई के गर्नेछु अरे? विश्राम दिनेछु भनेको त्यो सबै भारी हटाइदिनेछु भनेको क्या। अनि उहाँले के भन्नुभयो भने मेरो जुवा आफैमा ल्याऊ। मेरो जुवा भनेको के हो? New Testament revelation. मेरो जुवा येशूले क्रुस पछाडि हामीलाई दिनुभएको प्रकाश आफैमा ल्याऊ र मसँग सिक। सुन्नुहोस् है, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आफ्ना आत्मा विश्राम पाउनेछु त्यसमा, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। हालेलुया। येशूको भारी सजिलो भन्नुहोस् त। यदि कसैले क्रिस्चियनिटीलाई अप्ठ्यारोतिर लग्यो भने त्यो येशूको जुवा होइन, मनगढन्ते जुवा, त्यसले साह्रो पार्छ। राम्रो सुन्नुहोस् है, किनकि मेरो जुवा के छ अरे? सजिलो छ। त्यो गर्दा तपाईँलाई आनन्द लाग्छ। भारी के छ अरे? हलुको छ। तपाईँको जीवन येशूको निम्ति नि कुटाइ खाँदाखेरि पनि नि तपाईँलाई हलुको लाग्छ क्या, त्यो जुवा त्यस्तो हो। किन यस्तो जुवा यो हल्को छ भन्दाखेरि नि बाइबलले भन्छ ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्टमा जिउनुहुन्छ। म चाहिँ के गर्छु त? म विश्राम गर्छु। हालेलुया। उहाँले दिने विश्राम के हो त? हेर्नुहोस् है, उहाँले दिने विश्राम के हो त? पुरानो नियममा चाहिँ किन मान्छे थाकेको थियो, किन भारी थियो? उनीहरू चाहिँ धर्मी हुने कोसिस गर्थे। नयाँ नियममा किन तपाईँले विश्राम पाउनुहुन्छ त? उहाँले तपाईँलाई सित्तैमा धार्मिकता दिनुहुन्छ। पुरानो नियममा किन साह्रो पर्थ्यो त? उनीहरू पवित्र हुने कोसिस गर्थे, तर नयाँ नियममा सित्तैमा उहाँले पवित्रता दिनुहुन्छ। हालेलुया, हालेलुया। पुरानो नियममा के हो भन्दाखेरि चाहिँ कमाउनु पर्थ्यो। नयाँ नियम के हो भन्दाखेरि तपाईँलाई बाबुको अंश जस्तो उहाँले दिनुहुन्छ। हालेलुया। यदि तिमीहरू पुत्र हो भने त हकवाला पनि हौ, ख्रीष्ट येशूसँग हकवाला। के को हकवाला? ईश्वरीय स्वभावको हकवाला, उहाँको राज्यको हकवाला। हालेलुया। उहाँको महिमाको हकवाला, उहाँको शक्तिको हकवाला, उहाँको सेवकाईको हकवाला, उहाँको प्रकाशको हकवाला, उहाँको पवित्रताको हकवाला। हक चाहिँ सित्तैमा आउँछ। मेरो छोराले केही गर्नु पर्दैन, छोरा भएर जन्मेको मेरो अंश त्यसले पायो। त्यस्तै हामी पनि परमेश्वरमा जन्मेको कारणले गर्दा जन्मसिद्ध हकको रूपमा हामीले पाएको कारणले गर्दाखेरि अब त्यसलाई पाएको बारीमा किनिरहनु पर्दैन, बारी पाएको बारीमा भएको काटेर खानु चाहिँ पर्यो। हालेलुया। त्यो कारणले गर्दा उहाँले दिने भारी, उहाँको जुवा सजिलो छ। क्रिस्चियन जीवन तपाईँले याद गर्नुहोस्, तपाईँले अप्ठ्यारो नसम्झिनुहोस्। तपाईँ आफै कोसिस गर्नुभयो भने असम्भव हो, येशूमा विश्राम लिनुभयो भने सजिलो छ, मजा छ। याद गर्नुहोस् है, सेवकाई पनि पहिला पहिला फलामको चिउरा भनेर सिकायो, फलामको चिउरा होइन सेवकाई, उहाँको जुवा सजिलो छ, उहाँको भारी के छ? हलुङ्गो छ। हेर्दा कठिन देखेर पनि तपाईँ भित्र मजा आइराखेको हुन्छ क्या। हालेलुया, हालेलुया। त्यो चाहिँ क्रिस्चियनिटीको प्रब्लमहरू चाहिँ गुड प्रब्लम हो, ब्याड प्रब्लम होइन। यति माछा आयो, एउटा प्रब्लम आयो, त्यो माछाले डुबाउला डुबाउला अर्कोलाई बोलाउनु पर्यो। प्रब्लम त थियो, तर गुड प्रब्लम हो त्यो। हालेलुया। गुड प्रब्लम भन्नुहोस् त। प्रेरितहरूको समयमा पनि एउटा प्रब्लम आयो। के प्रब्लम आयो भने आमामा मान्छेहरू बेसी भएर विधवाहरू बेसी, कता कता व्यवस्थापनमा समस्या आयो, यो कतिले गुनासो गर्यो, त्यो पनि प्रब्लम हो, तर गुड प्रब्लम हो। मान्छे नभएको प्रब्लम होइन, धेरै भएको प्रब्लम। हालेलुया। आशिष नभएको प्रब्लम होइन, कहाँ राखौँ भन्ने प्रब्लम। हालेलुया। ओ आनन्द नहुने प्रब्लम होइन, धेरै आनन्द भएर ठिकैको प्रब्लम। हालेलुया। त्यो चाहिँ गुड प्रब्लम। त्यो कारणले गर्दा जुवा त जुवै हो, तर हलुङ्गो जुवा। आमेन भन्नुहोस् त। ओ सजिलो जुवा। हालेलुया। शैतानले हाम्रो दिमागमा लाग्छ आमामा यो ग्राउन्ड कडा हो कि साह्रो भनेर आदि स्वर त सेवामा आउनुभन्दा अगाडि फ्ल्याट भइसकेको हुन्छ। अनि त्यो अलरेडी मान्छेले मोटिभेसनमै हारेर पठाएपछि त्यसले लडाइँमा जित्छ? जित्दैन। प्रभुको निम्ति शहीद हुनु परेछ भने पनि हाँसी हाँसी शहीद हुने शक्ति प्रभुले दिनुहुन्छ। त्यो कडा काम गरेको होइन, उनीहरूभित्र येशू जिउनुहुन्थ्यो। उनीहरूलाई नि यस्तो आनन्द कि प्रभुको निम्ति कुटाइ खाँदाखेरि नाच्दै नाच्दै खुसी भएर आउने, त्यस्तो मजा पो हुन्छ त। म तपाईँलाई उत्साह दिन चाहन्छु कि कठिन परिस्थिति पनि मजा हुन्छ, मजा त झन् मजा भयो। त्यो चाहिँ नयाँ करार हो। हालेलुया। याद गर्नुहोस् है, यो कुरा तपाईँको दिमागमा गएन भनेदेखि तपाईँलाई जिन्दगीमा कसैले पनि आशिष पार्न सक्दैन, लाइफमा तपाईँलाई कसैलाई पनि आशिष पार्न सक्दैन। मेरो जुवा सजिलो छ, जुवा त जुवै छ, तर सजिलो खालको। त्यो भनेको के हो भन्दाखेरि उहाँको बर्डन, उहाँको हृदय होइन, उहाँले दिने त्यो एउटा बर्डन हो जुन चाहिँ प्रभुले दिनुहुन्छ, जो चाहिँ तपाईँले बोक्दाखेरि मजा आइराखेको हुन्छ, आनन्द। प्रार्थना नि, जब यो कुरा बुझ्नुहुन्छ नि, प्रार्थना चाहिँ तपाईँको निम्ति साह्रो हुँदैन क्या।
मैले विचार गरेको जब न्यू टेस्टामेन्ट रेभोल्युसनमा पसेर तपाईँले प्रार्थना गर्नुहुन्छ नि, घन्टौँ प्रार्थना गर्दा मजा आउँछ क्या। किनभने त्यो चाहिँ कस्तो खालको होइन, अब शक्तिशाली परमेश्वर रापिलो अति नै कुनै के भनेर नि पर राखेको परमेश्वर होइन, तपाईँलाई अँगालोमा राख्ने तपाईँको बाबु, त्यो तपाईँको निम्ति डेटिङ जस्तो हुन्छ। हालेलुया। ठाउँ हुन्छ रमाइलो आनन्द, किनभने उहाँको जुवा सजिलो छ। आराधनामा घन्टौँ घन्टा समय बिताउनु पनि सजिलो हुन्छ तपाईँलाई, प्रचार गर्नु जानु पनि सजिलो हुन्छ, मान्छेलाई प्रभुमा ल्याउनु पनि सजिलो हुन्छ। हालेलुया। यहीँ प्रचार गर्नु पनि सजिलो हुन्छ, दिनु पनि सजिलो हुन्छ, सबै खोलखाल गरेर पनि दिनु सक्नुहुन्छ तपाईँले। आमेन। किनभने उहाँको जुवा सजिलो छ, तपाईँलाई थाहा छ उहाँको महिमाको सम्पत्ति अनुसार तपाईँको सबै खाँचोगाहरू उहाँले पुरा गर्नुहुन्छ। आमेन। त यस्तो चिज हो। मैले नयाँ कुरा, यो कुरा चाहिँ सबैभन्दा पहिलो कुरा गुड लिडरको चिन्ह हो। किनभने तिमोथीलाई भन्दै गर्दा पावलले के भनेको थियो भन्दाखेरि सत्यको वचनलाई ठिकसँग प्रयोग गर्न सक्ने र शर्माउनु नपर्ने खेताला जस्तो आफूले आफूलाई तयार गर भनेको छ। सत्यको वचनलाई ठिक प्रयोग गर्न जान्नुपर्छ प्रियहरू। पहिलो नम्बरमा यो हो। यस्तो लिडर्सहरू छ भने तपाईँले के गर्नुपर्ने हुन्छ? अधीनमा बस्नुपर्ने हुन्छ। There is your blessing, त्यहाँनिर तपाईँको आशिष लुकेको हुन्छ, परमेश्वरले राख्नु भएको हुन्छ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको त he should be the leader led by example, not by having authority. By example. पहिलो पत्रुस 5:2 र 3 पढिदिनुहोस् त। पहिलो पत्रुस 5:2 र 3। म अलिकति लिडर्सको विषयमा बताउँदैछु ल, अनि त्यस पछाडि अधीनताको विषयमा बताउँछु, अनि अन्त्य हुन्छ। ल त 2 र 3। तिमीहरूको रेखदेखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर भन्दैछ लिडरलाई मैले भन्दैछु। करले होइन तर स्वेच्छाले। आमेन। जतिजना तपाईँहरू सेवकहरू हुनुहुन्छ, तपाईँले त्यो करले हो कि स्वेच्छाले गर्दै हुनुहुन्छ? स्वेच्छाले। यहाँ आराधना स्वेच्छाले गरेको, वचन स्वेच्छाले प्रचार गरेको, सेवक स्वेच्छाले भएको, अनि धनको लोभले होइन तर उत्साहको साथमा। आमेन भन्नुहोस् त। केले होइन अरे? धनको लोभले होइन तर के को साथमा अरे? उत्साहको साथमा। कुनै पनि प्रभुको दास, यसको मतलब चाहिँ फेरि धनको लोभले होइन भन्दै गर्दाखेरि बाइबलले अर्को ठाउँ, त्यो अर्को ठाउँ पनि हेर्नुपर्ने हुन्छ। कतिजना अलिकति जान्ने मान्छेलाई यो भनिराख्न चाहन्छु, ताई गर्ने गोरुलाई के नगर अरे, मोला चाहिँ नलाउनु होइन। हामीले छेरिन्जेल खाने कोसिस गर्नु हुँदैन। ताई गर्नेले अरूले मोला पनि लाउनु भएन, धेरै खाएर छेर्नु पनि भएन, मोला पनि हुनु भएन, त्यो एउटा ठाउँमा छ। तर हामी यो चाहिँ अगुवा चाहिँ लोभी हुनु हुँदैन, तर विश्वासी मूर्ख हुनु हुँदैन। आमेन भन्नुहोस् न हौ। विश्वासी राम्रो सुन्छ। तपाईँ विश्वासी अलिकति परिपक्वहरूलाई म भन्न चाहन्छु, तपाईँको अगुवाहरूलाई उसले लोभ गरेको कारणले गर्दा होइन, तपाईँको प्रशस्तताबाट, तपाईँको आनन्दबाट जब दिनु सुरु गर्नुहुन्छ नि, जे अगुवाकोमा अभिषेक र आशिष आउँछ त्यो तपाईँको हुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँको लिडर टुमटुम भयो भने तपाईँको जीवनमा प्रशस्तता कहिले आउँदैन। किनभने कहाँबाट बग्छ अभिषेक? शिरबाट बग्छ, दारी हुँदै होइन, त्यहाँदेखि कोठालोको छेउसम्म भनेको चाहिँ नि कोही कोही बेला विश्व चर्चमा आउनेले पनि आशिष पाउँछ भनेको क्या त्यो। बेला बेला आउनेले पनि आशिष पाउँछ, दारीहरूले त पायो पायो। आमेन भन्नुहोस् त। ठ्याक्कै टाउकोकै छेउमा हुने र सबैभन्दा नजिकबाट आशिष पाउँदै जान्छ। तर एउटा कुरा याद गर्नुपर्छ, जुन आशिष र जुन कुराहरू लिडर्समा हुन्छ त्यो बग्ने भएकोले गर्दाखेरि लिडर टुमटुम बनाएर राख्नुभयो भने तपाईँको जिन्दगी मण्डलीभरि त्यो टुमटुमेपन आइरहन्छ। अभावहरू भन्ने कुरा नि पैसै भए पनि कमी हुन्छ। त्यसले गर्दाखेरि आफ्नो अगुवालाई उसले लोभ गर्नु हुँदैन, हामी अगुवाले लोभ गर्नु हुँदैन, अनि विश्वासी पनि मूर्ख हुनु हुँदैन, विश्वासी पनि लोभी हुनु हुँदैन। आमेन भन्नुहोस् त। यो चाहिँ हुन। अनि तिमीहरूको जिम्मामा रहेको अधिकार, के भन्छ, जिम्मामा रहेकोहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति के भएर अरे उदाहरण। अधिकार जमाएर होइन। अब लिडरसिप, गुड लिडर भनेको चाहिँ उसले अधिकार जमाउने होइन, उदाहरण हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। प्रार्थनामा उदाहरण होला होइन, जीवनशैलीमा उदाहरण होला। त्यसको मतलब चाहिँ ठ्याक्कै यीशु जस्तो आजको भोलि भइहाल्दैन, तर पनि हेर्नुपर्छ। न्यू टेस्टामेन्टलाई पक्रेको मान्छे हो भने तपाईँको लिडर यसपालभन्दा अर्को साल अझै महिमित हुँदै जान्छ, अर्को सालभन्दा अर्को साल महिमित हुँदै जान्छ, त्यही महिमा तपाईँमा रिफ्लेक्ट हुँदै जान्छ। त्यही कारणले गर्दाखेरि यो कुरा चाहिँ नि न्यू टेस्टामेन्टमा हुनेहरूको जीवनमा यो कुरा हुन्छै हुन्छ है प्रियहरू। आमेन भन्नुहोस् त। यो कुरा हुन्छ, याद गर्नुहोस् होइन।
होइन, म अगुवाको विषयमा अरू धेरै फरको विषयमा म अहिले बताउन चाहदिनँ, किनभने बादमा छुट्टै टिचिङ समय ल्याउँला, तर गुड लिडर छान्नेको विषयमा बताउँदैछु अहिले मैले। He should be enough to correct and guide in godliness. भन्नु मतलब चाहिँ नि he should be bold enough. ऊ चाहिँ एकदमै बोल्ड, साहसी हुनु पऱ्यो क्या तपाईँलाई करेक्ट गर्नु पनि। दोस्रो तिमोथी 4:2 पढ्नुहोस् त। दोस्रो तिमोथी 4:2 लगाउनुहोस् त। दोस्रो तिमोथी 4:2, दोस्रो तिमोथी 4:2 चाहिँ हेरिराख्नु पर्ने हुन्छ। वचन प्रचार गर, समय र विषयमा तत्पर बस। राम्रो सुन्नु, अगुवा त्यो अगुवा हो, कुन अगुवा असल हो भन्नुहोस् त? वचन प्रचार गर्ने अगुवा, वचन बोल्ने हुनुपर्छ त्यो मान्छे, होइन कथा भन्ने होइन। आमेन भन्नुहोस् त। वचन बोल्ने, समय र विषयमा तत्पर हुने। म तयार छु भने 12 बजे उठाएर बोल्नु लाग्यो भने बोल्नु खालको हुनु पऱ्यो लिडर। आमेन भन्नुहोस् त। त्यस्तो हुनु पऱ्यो लिडर। अर्थी देऊ, अर्थी दिने खालको हुनु पऱ्यो। हप्काऊ, साह्रै टेढोमेढो भयो भने हप्काउनु पनि सक्नु पऱ्यो। के गर अरे? हप्काऊ। नयाँ टेस्टामेन्ट, नयाँ करारको सेवक भए तापनि के तिमीलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो भनेर भए पनि गाली गरेको छ क्या पावलले। हो, हालेलुया। हप्काऊ भनेको छ, करेक्ट गर्नु। कोही कोही बेला हार्ड, कतिवटा यस्तो हुन्छ कि कोही कोही विश्वासी हुन्छ, तपाईँलाई माफ गर्नु होला, मैले तपाईँकै फर्ममा बोलेको। ऐजेरूलाई के गर्नुपर्ने हुन्छ त? अपरेसन गर्नुपर्ने हुन्छ कि हुँदैन भन्नुहोस् त? कोही कोही बेला ऐजेरू पलाउँछ अनि कडा बोल्यो, हाम्रो पास्टरै भएन, यीशु जस्तै तपाईँलाई पास्टर चाहिएको भने यीशु जस्तै पास्टर चाहिए। के गर्नुभयो भन्नुहोस् त? आफैले कोर्रा बनाएर टेबल पल्टाएर स्वाटको स्वाट दिएर बाहिर निकालेको होइन यीशुले? चुनाले पोतेको च्यान भनेको होइन यीशुले? कोही कोही बेला त्यो बोल्डनेसमा आउनु नदिनुहोस् अगुवालाई, अगाडि नै सुध्रिहाल्नुहोस् राम्रो, किनभने हप्काउनु लगाएको छ त्यहाँ। हालेलुया। हप्काऊ, हप्काएर त्यतिकै छोडा होइन, फेरि एकछिनमा सुसुक्कै भएको हुन्छ, फेरि एकछिनमा उत्साह देऊ। आमेन भन्नुहोस् त। कोही कोही बेला त साह्रै नहुनेलाई हप्काउनुपर्छ नि, एकछिन अगाडि उत्साह दिनुपर्छ। अनि धैर्यमा र शिक्षा दिने कुरामा नचुक, आफू धैर्य पनि हुने। आज मैले न्यु टेस्टामेन्ट प्रकाशमा बोलेँ, भोलि सुध्रिहाल्छ, टेन्सन लिनु पर्दैन नभन्नुहोस्। कतिजनाले न्यु टेस्टामेन्टभित्र पस्नु समय लाग्छ, त्यही कारण धैर्य चाहिन्छ। यसो न्यु टेस्टामेन्ट लियो, फेरि ओल्ड टेस्टामेन्ट पछि जाने हुन्छ। कोही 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 मान्छे त्यस्तो हुन्छ कि अनेक बाटो लगाए बाटो नलाग्ने बाख्राहरू जस्तो हुन्छ नि विश्वासीहरू। धैर्य चाहिँ गर्नु पर्यो। हालेलुया। सिकाउनुहोस्, फेरि ओटीमा जान्छ, फेरि सिकाउनुहोस्, ओटीमा जान्छ, मरिन्जेल सिकाइरहनुहोस्। च्यानमै गएको भने चाहिँ मैले सकिनँ भने बिदा दिने, नभए हामीसँग धैर्य हुनु पऱ्यो। हालेलुया। होइन, धैर्यमा र शिक्षा दिने कुरामा चाहिँ के नगर अरे, नचुक। इक्जाम्पल भएको, हप्काउनु सक्ने, तपाईँलाई प्रेम गर्ने मात्रै हप्काउनु सक्छ नि त। हप्काउनु भनेको चाहिँ फेरि त्यस्तै तरिकाले साह्रै कराउनुपर्छ भन्ने छैन। कोही कोही बेला वचनबाट करेक्ट हुन्छ। म प्रायः मण्डली भन्छु, म तपाईँले साह्रो कराउने आशा नगर्नुहोस्, किनभने मेरो नेचर होइन। मेरो हप्काइ चाहिँ हँसाउँदै गरेकोलाई हँसाएर नभन्नु होला, गाली खाँदै गरेको हुन्छ मान्छेले धेरैपल्ट। हाँसोभित्र चाहिँ एकदमै डरलाग्दो काटेको हुन्छ होइन, आँखा फुकालेर रातो बनाएर गाली गर्नुपर्छ भन्ने छैन नि त। आफ्नो आफ्नो तरिका हुन्छ, स्टाइल हुन्छ होइन। पास्टर सुभाषको कस्तो स्टाइल छ मलाई थाहा छैन, तर करेक्सन is needed. राखेर अलग्गै राखेर पनि कतिसँग बात मार्नुपर्ने हुन्छ, किनभने त्यहाँ के भन्छ त्यो पहिला ढुङ्गाको गारा देख्छ नि तपाईँले, ढुङ्गाको गारामा त्यहीँ माथिबाट कुट्यो भनेदेखि त्यो डल्लै गारा बिग्रिन्छ। त्यसले गर्दा बाहिर निकालेर कुट्ने, मिलाउने, फेरि त्यहाँ राख्ने गर्छ क्या मिस्त्रीले। त्यस्तो पनि कोही बेला गर्नुपर्ने हुन्छ अगुवाले। यो सबै काम चाहिँ गुड लिडरको चिन्ह हो, असल अगुवाको के हो? चिन्ह हो। आमेन भन्नुहोस् त। ऊ चाहिँ एकदमै साहसी हुनु पऱ्यो तपाईँलाई करेक्ट गर्नुको लागि। अर्को कुरा चाहिँ अर्को ठाउँमा हामी अगाडि बढौँ। यो थुप्रो कुराहरू छ, अहिले यसलाई धेरै उ नगरौँ अब, किनभने 12:15 भइसकेछ है, माफ गर्नुहोस् ल, म अलिकति उता जाउँ, बाहिर निस्केर कुटाइ त खाँदिनँ होला नि मैले है। अब यो लिडर्स तपाईँले यो फेभरको त्यस्तो बढ्दैछ भने पुरै कम्प्लिट हुनुपर्छ भने चाहिँ यो खालको लिडरसिप छ तपाईँले पाउनु भएको छ भने कमसेकम त्यसको तपाईँले चिन्हहरू केही अलिकति मात्रै भयो भने मैले भनेको कुराहरू लिडरसिप आउँदैछ भने त्यो अगुवालाई तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो अगुवाको अधीनमा तपाईँले बस्नुपर्ने हुन्छ, आफूले आफूलाई अधीनतामा लाउनै पर्ने हुन्छ। किन भन्दाखेरि नि याद गर्नुहोस्, तपाईँको आफ्नो समय आउँछ, तपाईँको आफ्नो ऋतु आउँछ। तर याद गर्नुहोस्, जबसम्म मोसा जिउँदो भयो नि तबसम्म परमेश्वर यहोशूसँग बोल्नु भएन क्या। कोसँग बोल्नुभयो? मोसासँग बोल्नुभयो। के यहोशू चाहिँ आत्मिकमा कम्ती भएर भएको हो? होइन। किनभने मिनिस्ट्रीमा एउटा परिवारमा एकजना व्यक्ति, एउटा डल्लै चर्च एउटा व्यक्ति हो, एपोस्टोलिक चर्च एउटा व्यक्ति हो, अनि त्यसको एउटा टाउको छ, त्यो टाउको तपाईँको पास्टर हो। आमेन भन्नुहोस् त। अनि त्यहाँनिर फेरि अर्कोसँग बोल्यो भने अर्को पनि टाउको हुन्छ, अर्कोसँग पनि डाइरेक्ट मिनिस्ट्रीको विषयमा क्या, भिजनको विषयमा, व्यक्तिगत गाइडेन्स फाल्टै हो त्यो। मिनिस्ट्रीको विषयमा, मिनिस्ट्रीको प्याटर्नको विषयमा अर्कोसँग बोल्यो भने अर्को टाउको हुन्छ। अनि एउटादेखि दुईवटा टाउको हुनु बित्तिकै त राक्षस भइगयो नि, त्यो मान्छे भएन नि त, होइन? तिन चार टाटा हुँदै हुँदै अन्तिममा त 10वटा भयो भने त रावणै हुन्छ। त्यो भएकोले गर्दा म्याक्सिमम् चर्चहरू कमिटीले चलाएको हुन्छ नि, झनै झनै बेहोरा रावण रावणको हुन्छ क्या, किन 10वटा टाउको हुन्छ त्यहाँ, एउटा मात्रै कुरा हुँदैन। आमामा, यो के भन्छ, God so love the church अरे क्या, that he didn't send committee अरे। एकजना प्रभु दासले भन्छ, परमेश्वरले नि मण्डलीलाई साह्रो प्रेम गर्नुभयो अरे कि, ताकि उहाँले आफ्नो कमिटी पठाउनु भएन। के पठाउनु भयो? लिडर्सहरूको झुन्ड पठाउनु भयो। आमेन भन्छ। त्यसमा पनि सबैले बोल्थेन, त्यो एकपल्ट बोल्दै गर्दा पत्रुस खडा हुन्थ्यो, अरू साथमा त खडा हुन्थे। त्यो यस्तो राष्ट्रिय गीत गाउँदाखेरि चुपो लागेर बसे जस्तो बोल्ने बेलामा पत्रुसलाई बोलाउँथे। भन्नु मतलब चाहिँ कतिवटा सेक्टरमा अन्डर लिडरसिप हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यो सबै कुरा किनभने जुन जुन प्रकाशमा तपाईँको जीवनमा बढ्नुपर्छ नि, टोटल्ली तपाईँ सबमिट हुनु भएन नि तपाईँको जीवनमा आशिष केही पनि आउनेवाला छैन। यहाँ किन भन्दै गर्दाखेरि कसैको अधीनमा बस्नु वा सेवा गर्नु भनेको नि छाना भएको ओत लाग्नु, छाना भएको ठाउँमा ओत लाग्नु जस्तै हो। अधीनता बिनाको व्यक्ति चाहिँ नि बलियो भए तापनि यहाँनिर उतिर छोडेको साँडे जस्तै हो। बजारतिर यतातिर छोड्छ साँडे, साँडेहरू पहिला छोड्थ्यो क्या, बिचरा यता मोटो छ तर घाम पानी आएको बेलामा छल्ने ठाउँ कहीँ पनि छैन क्या। ओत छाना, मेरो पनि छ एउटा घर भन्दै गर्दाखेरि तपाईँले पनि यसो सोच्नु पऱ्यो क्या, स्वर्गको घर मात्रै नसोच्नु, यहाँ पनि तपाईँलाई घर चाहिन्छ, यहाँ पनि तपाईँलाई फ्यामिली चाहिन्छ। आमेन भन्नुहोस् त। अर्को नम्बरमा किन चाहिँ अधीनता चाहिन्छ भने तपाईँलाई छाना त चाहिन्छ, त्यसलाई कभर गर्नु कारण तपाईँको कतिवटा कुराहरू मर्नु नदिने कुरा छानाले गर्छ। अर्को नम्बरमा म भन्ने व्यक्तिलाई मर्नु र क्रुसीकरण गर्नु सहायता गर्छ त्यसले। कस्तो हुन्छ भने नि, राम्रो सुन्नुहोस् है, कसैको अधीनमा बस्नु भनेको चाहिँ नि तपाईँभित्र भएको म, my body my विस भन्छ नि कतिले, हुज फादर what goes अरे इङ्ग्लिसमा त त्यो खालको क्या, कसको बाबु के जान्छ भनेको अरे क्या। त्यो एकदमै छाडा प्रवृत्ति हुन्छ नि, त्यो कुरा हटाउनुको लागि सुन्नुहोस् है, अधीनता चाहिन्छ। हामीले जबरजस्ती लिडर्सले अधीनमा राख्ने होइन, हाम्रो खुसीमा अधीनतामा जाने हो। आमेन भन्नुहोस् त। अधिकार नजगाऊ भनेको छ बाइबलमा अगुवालाई, तर विश्वासीलाई चाहिँ तिमीहरू अधीनमा बस, अगुवाको अधीनमा बस, अगुवाको अधीनमा बस भन्छ बाइबलमा। किन भन्दाखेरि नि अधीनमा बस्दै गर्दाखेरि कति बेला तपाईँको इच्छा लागेको कुराहरू पनि अगुवाले नगर भन्दाखेरि मान्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँभित्र भएको म भन्ने मान्छे चाहिँ मर्छ। याद गर्नुहोस्, तपाईँको खास आशिष चाहिँ नि तपाईँको म भन्ने मान्छे मरेपछि मात्रै आउँछ। अब्राहमलाई परमेश्वरले एउटा छोरा दिनुको लागि 25 वर्ष लगाउनु भयो। एउटा कुरा के छ भने सुरुमा तैँले आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्नो सबै ठाउँ छोडेर जा भन्यो, जानु त भन्यो, तर उसँगै उसको को पनि गयो भन्नुहोस् त, भतिज पनि गयो, बाउ पनि सँगसँगै थियो। तर हारानमा गएर बाउ मऱ्यो, अनि उहाँ गएर भतिजसँग छोडिएपछि के भयो भन्नुहोस् त लास्टमा? अनि प्रभुले अब्राहम र लुत छुटेपछि प्रभुले भन्नुभयो अब्राहमलाई चारैतिर हेर, के गर अरे, चारैतिर हेर, आँखा उठाएर हेर, किनभने यो भूमि म तँलाई दिँदैछु। कहिले भन्नुभयो? जब मेरो भन्ने कुरा आउट भयो। धेरैपल्ट हाम्रो मेरो भन्ने त हामी आउट गर्छौँ। एउटा कुरा फेरि पनि सन्तान प्रभुले दिनुभएको सन्तान चाहिँ फेरि दिनु भएन क्या। 99 वर्ष पुगेपछि मात्रै सन्तानको कुरा गर्नुहुन्छ। किन भन्दाखेरि त्यतिखेर चाहिँ मेरो मात्रै होइन म भन्ने पनि सकिएको थियो। तपाईँको जिन्दगीको बेस्ट पार्ट चाहिँ नि म भन्ने मान्छे मरेपछि मात्रै आउँछ। त्यो चाहिँ अधीनताले सिकाउँछ। हालेलुया। ए यो गर्नु मन लाग्छ, त्यहाँ गर्नु मन लाग्छ, आगो झारिहाल्नु मन लाग्छ, अगुवाले भन्ला अहिले नझारिहाल भन्दा कस्तो हुन्छ भित्रभित्रै। तर तपाईँको म भन्ने मान्छे मर्दै गरेको छ त्यतिखेर। हालेलुया।
एकदमै अधीनता एकदमै इम्पोर्टेन्ट हो। परमेश्वरले पर्पजफुल्ली नै त्यहाँनिर राख्नुभएको अधीनता, होइन? अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ नि, किन यो चाहिन्छ भन्दाखेरि सुधार र ज्ञानको वृद्धि गर्नु हो। कस्तो भन्दै गर्दाखेरि नि, जब अधीनतामा बस्छौँ त्यो व्यक्तिलाई मात्रै अगुवाले पनि अधीन के भन्छ, सुधार गर्नु आँट गर्छ, सजेसन दिनु आँट गर्छ। राम्ररी सुन्नुहोस् है, हितोपदेश 4:20 पढ्दै जानु त। हितोपदेश 4:20, हितोपदेश 4:20, हितोपदेश 4:20।
हे मेरो छोरा, मेरो कुरामा ध्यान दे।
हे मेरो छोरा, कहाँ ध्यान दे अरे? मेरो कुरामा ध्यान दे। यहाँ आएछ ल, हे मेरो छोरा मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन। अधीनतामा बस्नु भनेको नि राम्रो छ, अनि अधीनतामा बस्नु भनेको अगुवाको कुरामा ध्यान दिनु। आमेन भन्नुहोस् त। राम्ररी सुन्नुहोस् है, हरेकपल्ट तपाईँको अगुवाले वचन बोलेको बेलामा ध्यान दिनु, सुतेर नफर्किनु होला। ध्यान दिनु भनेको त्यो त्यतिखेर मात्रै होइन, हप्ताभरि त्यो वचन तपाईँले मनन गर्नुहोस्। आमेन भन्नुहोस् त। ध्यान दे, मेरो वचनहरू राम्ररी सुन। कसरी सुन अरे? कसरी सुन? राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयमा राखेको छ। पास्टरको रेभुलेसनहरू नि मजाले लेख्नुहोस् र भित्तामा टाँसिराख्नुहोस्, किनभने त्यो तेरो नजरबाट उम्केर जान नदे भनेको छ नि त पास्टरले भनेको भनेर यत्रो लेख्नुहोस्, दुनियाँभरिको हिरोको फोटो राख्नुभन्दा। हालेलुया। ती तेरो नजरबाट उम्केर के गर अरे? जान नदे। अनि नजरबाट मात्रै होइन, ती तेरो हृदयमा राखी छोड। महत्त्व दे त्यसलाई भनेको क्या, हृदयमा के जीवनको केन्द्रमा राख भनेको, राखी छोड। छोरालाई भन्दैछ, जो सब जतिजना विश्वासीहरू यो चर्चपट्टि लोयल छ उनीहरू चाहिँ यो पास्टरको आत्मिक छोराछोरी जस्तो हो। याद गर्नुहोस् ल, हृदयमा राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो। हामीसँग त्यो आँट हुनु पऱ्यो क्या, मैले जुन वचन बोल्दैछु नि त्यो पाउनेको निम्ति जीवन हो भनेर हामीसँग त्यो साहस हुनुपर्छ। मसँग यो साहस छ, त्यो साहस छ। म भन्दैछु, उहाँले तपाईँलाई भन्छ, म चाहिँ उहाँलाई भनिरहेको छु होइन, किनभने मेरो वचन पाउनेको निम्ति जीवन हो, मेरो वचन पाउनेको निम्ति जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो अगुवाको वचनलाई कदर गर्नुभयो भने नि तपाईँ बिमारी भएर निको हुने होइन, तपाईँ कहिले बिमारी नहुने स्वस्थ हुनुहुन्छ। हालेलुया। अगुवाको कुरा नपत्याएर बिमारी भएको धेरै छ मण्डली विश्वासीहरू। किन भन्दा अगुवाको कुरा सुन्नु पऱ्यो नि पहिला, स्वास्थ्य हो। अनि के भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हृदय जोगाउनु भएन भने तपाईँलाई विभिन्न किसिमको घमण्ड आउँछ, कुरा सुन्नु मन लाग्दैन, त्यो त्यस पछाडि अनि समस्या। किनभने नि परमेश्वरले अगुवा खडा गर्नुहुन्छ, अनि उहाँमा नै परमेश्वरले अरू सबै जातिलाई के आशिष दिनुहुन्छ। बाइबलले भन्छ अब्राहमलाई भन्दै गर्दा तँमा नै सारा संसार पृथ्वीको सबै कुलले आशिष पाउनेछ भन्नुहुन्छ। एउटा लिडर थियो अब्राहम, आमेन भन्नुहोस् त। त्यो अब्राहमबाट आशिष भयो। अनि यहाँ हामी त्यसको ब्रान्च लिडरहरू हौँ। अनि हामीबाट उदाहरणको लागि मेरो मण्डली र मेरो के भन्छ मेन्टरिङमा भएको मान्छेहरू चाहिँ म यो विश्वास गर्छु, ममा जुन महिमा, जुन अभिषेक, जुन शक्ति छ उनीहरूमा बग्छै बग्छ। मेरो यो विश्वास हो। हालेलुया, हालेलुया। अनि उनीहरूले हृदय जोगायो भनेदेखि नि जीवनको मूल उनीहरूबाट फुटी निस्किन्छ निस्किन्छ। हालेलुया। त्यो कारणले गर्दा अधीनता एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि यो चाहिँ अर्को कुरा चाहिँ के हो भने यो परमेश्वरको तरिकामाथि विश्वास गर्नु हो। किनभने परमेश्वरले कसैलाई पनि डाइरेक्ट होइन, उहाँले जहिले पनि आफ्नो अगुवा खडा गर्नुहुन्छ, अनि त्यो अगुवाद्वारा अरूलाई आशिष दिनुहुन्छ। यो चाहिँ परमेश्वरको तरिका हो। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। समस्या के छ भने एकजना विश्वासीहरूको विषयमा बोल्दैछु ल। एकजना पास्टर मेरो साथी हुनुहुन्छ, अनि उहाँले दुःखको कुरा गर्नुभयो, विदेश जानुभयो अरे, अनि भित्रबाट अगुवाई भयो भने पहिलोपल्ट सेलरी पाएको चाहिँ कुनै अर्कै प्रभुको सेवकलाई दिने अगुवाई भयो, के गरौँ पास्टर बाबु भनेर आफ्नो पास्टरलाई सोधेछ। अनि यो के पो हो पास्टर बाबु भनेर मलाई भन्यो। मैले भने यो चाहिँ विदेशमा गएर सेलेरी पाएर पहिलो सेलेरीले चाहिँ आफ्नो श्रीमती हुँदा हुँदै छिमेकीको श्रीमतीलाई साडी किनिदिएको जस्तै हो भनेको कि हो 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 भने। मैले भन्नुको मतलब चाहिँ नि हाम्रो कचौरा भरिएर पोखिन्छ, अरू प्रभुको दासहरूलाई पनि अगुवाई भयो भने नदिनु भन्ने कुरा होइन, तर भन्नुको मतलब चाहिँ के हो भने नि मैले भनेको परमेश्वरको तरिका जो छ, सबैभन्दा पहिलो कुरा अगुवाले पनि पहिलो नम्बरमा मण्डलीलाई खुवाउनुपर्छ, अनि मण्डलीले पनि तपाईँको सबै उत्तम कुराको पहिलो भाग तपाईँको अगुवालाई नै खुवाउनुपर्छ। आमेन भन्नुहोस् त। त्यो एकदमै महत्त्वपूर्ण कुरो मैले भनिराखेको कुरा हो क्या। हाम्रो विश्वासीहरू नि, एउटा नयाँ विश्वासी नयाँ खतरा प्रभुको दास आयो भने त्यसो नगर्नुहोस् भनेको होइन, मुठी खोल्छ। म कता कता जान्छु कि आमा मलाई अनि माया लाग्छ क्या, उसको पास्टरलाई के गर्दै होला भन्ने टेन्सन लाग्छ। म टेन्सन त्यही हुन्छ। किनभने राम्रो सुन्नुहोस्, किनभने नि उसको खास आशिष चाहिँ कहाँबाट बगेको हुन्छ वास्तवमा भन्नु त? उसको अगुवाबाट बगेको हुन्छ। उसको चाहिँ गोडेन, अर्काको गोडी हिँड्यो भने समस्या हुन्छ, भरेर पोखिने आफ्नो ठाउँमा छ। आमेन। मैले अलिकति यो विषयमा भनिराखेको। अनि के हो भन्दाखेरि अब अधीनतामा बस्नु भनेको चाहिँ कुनै पनि सुन्दर फुलहरू चाहिँ मालीको हातमा पर्नु जस्तै हो। आमेन भन्नुहोस् त। हालेलुया। विचार गर्नुहोस् न, तपाईँले दिदीबहिनीले थ्रेडिङ गर्न जानुहुन्छ, के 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 यहाँको सबै उखाल्न जानुहुन्छ, एकछिन होइन यसो यसो गरे गरेकै उसलाई त्यो उनै के भन्छ धागै राख्नु दिनु भएन भने तपाईँको कता कता उफ्रिन्छ उनी थाहै हुँदैन। दुखे तापनि आइ आइ गर्दै भए पनि थ्रेडिङ गराउनुहुन्छ नि होइन, मजाले मिलाउनुको लागि। थ्रेडिङको कुरा गर्दैछु है म, मजाले डेन्डिङ पन्डिङ गरेको बेला हो नि त। Then Esther रानी चाहिँ नि मर्दकाईको अधीनमा नभएको भए ऊ एस्तरै हुन्थेन। बाठो भएर धेरै कुरा नलैजा, मैले जे जे भनेको त्यही मात्रै लगेर जा। आमेन। जति मेकअप गर्नु भने कोही कोही हुन्छ नि, उमा के भन्छ बिहामा मेकअप आर्टिस्टहरू नेपालमा अलिक प्रगतिमा जाने बेला भएको छ हौ। बरु नि मेकअप गर्नुभन्दा अगाडि राम्री हुन्छ कि मेकअप गरेपछि के बनाउँछ, भएकै मान्छेले नराम्रो बनाएर लिएर आएको। तर म तपाईँलाई भन्न चाहन्छु, सही लिडरको हातमा पर्नुभयो भने नि तपाईँको जीवन के हुन्छ, सुन्दर हुँदै जान्छ। हालेलुया भन्नुहोस् त। तर एउटा कुरा चाहिँ के छ भने नि, किन एकदमै महत्त्वपूर्ण कुरा छ भने नि, Submission operates the authority over Satan. अधीनताले शैतानमाथिको अधिकारलाई अपरेट गर्छ। तपाईँले याकुब 4:7 पढ्नुहोस् त। याकुब 4:7, याकुब 4:7 मजाले बुझौँ है ल। याकुब 4:7 यहीँ आएकोले गर्दाखेरि सजिलो हुँदछ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख अनि दियाबलसको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ। राम्रो सुन्नुहोस् है, यो कुरा जान्नुहोस्। धेरैजना नि अर्काको जीवनबाट दोष आत्मा खेद्छ कि आफ्नै जीवनबाट खेद्न सकेको हुँदैन, समस्या त्यहाँ छ। राम्रो सुन्नुहोस् है, यहाँनिर अधीनतामा बस्छ अर्का भन्नुहोस् त, दुष्ट आत्मा चाहिँ नि भन्नुहोस् न, अर्काको जीवनमा मात्रै खेदेर हुँदैन, आफ्नो बिचबाट पनि खेद्नुपर्छ भन्नुहोस् त। आफ्नो भित्रबाट होइन, हाम्रो माझबाट, हाम्रो परिवारको माझबाट, हाम्रो आर्थिक अवस्थाको माझबाट, हाम्रो चरित्रको माझबाट दुष्ट आत्मा खेद्नुपर्छ। त्यसको लागि परमेश्वरको अधीनमा बस्नुपर्छ। त्यो परमेश्वरको अधीनता भनेको के हो? परमेश्वरको अधीनमा बस्नु भनेको परमेश्वरको वचनको अधीनमा बस्नु हो, परमेश्वरले राख्नुभएको अगुवाहरूको अधीनमा बस्नु हो, पवित्र आत्माको अधीनमा बस्नु हो। यो तिनवटा कुरा तपाईँले बुझ्नु पर्यो। परमेश्वरको अधीनता भनेको वचनको अधीनता हो। परमेश्वरको अधीनता भनेको उहाँले डेलिकेट गर्नुभएको, उहाँले पठाउनु भएको अगुवाहरू हो। परमेश्वरको अधीनता भनेको, किनभने माथिबाट बिना कसैले पनि अधिकार पाउँदैन भनेको छ क्या। हरेक अधिकारीहरू चाहिँ माथिबाट खटाइएको हुन्छ, त्यो चाहिँ परमेश्वरको अधिपत्य हो। जब राम्रो सुन्नुहोस्, आज धेरैजना मान्छेको जीवनमा के भने नि, तपाईँले आफ्नो बिचबाट अभाव र गरिबीको शैतान हटाउनु पर्ने हुन्छ। आमेन भन्नुहोस् त। के भन्दैछ? तिमीहरूबाट, त्यो तिमीहरूबाट भाग्नेछ, तिमीहरूबाट भाग्नेछ। राम्रो सुन्नुहोस् है, विभिन्न किसिमको दुष्ट आत्मा छ, त्यो हाम्रो बिचबाट भगाउनु पर्ने हुन्छ। अभाव र गरिबीको दुष्ट आत्मा, परमेश्वरको कुरा छोडेर मानिसको कुरा बोल्ने दुष्ट आत्मा। प्रभुले सायद हेर्नु त, मत्ती 16:23 पढ्नु त, मत्ती 16:23, मत्ती 16:23, मत्ती 16:23। तब फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान। कसलाई भन्नुभयो अरे? पत्रुसलाई। आम्मामा, किनभने शैतानलाई मौका दिएछ नि त उसले।
मेरो सामनेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। राम्रो सुन्नुहोस् है, परमेश्वरको कुराभन्दा बेसी मान्छेको कुरामा ध्यान दिनु चाहिँ शैतान हुनु जस्तै रहेछ। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको कुरामा भन्दा यस्तो किसिमको शैतान हटाउनुको लागि हामीले अधीनता चाहियो। परमेश्वरको अधीनमा बस्यो भने मात्रै यो दुष्ट हटाउन सक्छौ भनेको, नत्र भने खालि मान्छेको कुरामा ध्यान दिइरहन्छ। हालेलुया। राम्रो सुन्नुहोस् है, यो तपाईँले बुझ्नु जरुरी छ। कतिपल्ट चाहिँ पास्टर त आएर होइन लड्नु लडाउनु कराउनु मात्रै होइन, कोही बेला त अलिक बुझ्ने खालको पनि वचन बोलिराख्नु पऱ्यो भन्दैछु। हालेलुया, हालेलुया। आफ्नै मनमर्जीमा हिँडाउनु लाउने शैतान, त्यसलाई पनि तपाईँको बिचबाट तपाईँले खेद्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। म भयकर हुँ भनेर सोच्नु लाउने शैतान, त्यसलाई पनि तपाईँको बिचबाट खेद्न सक्नुहुन्छ। आमेन। म मात्र ठिक हो, मैले जे गर्दैछु त्यो सबै कुरा ठिक हो भन्नु लगाउने शैतान तपाईँले खेद्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। सानो सानो कुरामा मन दुखाइरहने शैतानलाई पनि तपाईँले खेद्न सक्नुहुन्छ। कोही कोही हुन्छ नि दिदी, त्यो अलिकति केही भनेपछि सकियो कुरा, त्यो टच मिनट झार जस्तो उत्साह पनि त्यसरी हुने, छ्यासै लगाएपछि फुलिएको बेलुन जस्तो भइहाल्ने, अलिकति केही भयो भने त्यो लजवती झार जस्तो क्या छ्याप्याक्कै भइहाल्ने। त्यस्तो गर्नु लाउने शैतान पनि तपाईँले खेद्न सक्नुहुन्छ जब तपाईँ अधीनमा बस्नुहुन्छ, किनभने म भन्ने मान्छे मरिसकेको छ अधीनतामा बस्ने मान्छेको जीवनबाट। आमेन भन्नुहोस् त। यो सबै शैतानहरू चाहिँ तपाईँको जीवन अरूले भगाइँदैन, तपाईँले भगाउनुपर्छ। आमेन भन्नुहोस् त। सानो सानो कुरामा मन दुखिरहने, सानो सानो कुरामा निराश भइरहने, मान्छेको कुरामा मन लागिहाल्ने, होइन, कसैको कुरा नसुन्ने, यो शैतान चाहिँ अर्काले भगाइदिँदैन है। तपाईँ अधीनतामा बसेर तपाईँले हप्काउनुपर्छ अनि तपाईँबाट त्यो दूर हुनेछ। हालेलुया। धेरैपल्ट के हुन्छ भने नि हाम्रो जीवनमा हो कि कतिपल्ट हामी प्रचार गर्ने मान्छेहरू अर्काको जीवनमा शैतान खेदिहिँड्ने साथीहरू पनि आफ्नै जीवनको शैतान खेद्न सकिराखेको हुँदैन, किनभने उनीहरूले अधीनता जानेको हुँदैन। बेरेका प्रोफेटिक मिनिस्ट्रीमा जाँदाखेरि दुष्ट आत्मा खेद्ने मान्छेहरूबाट पो दुष्ट आत्मा निस्केर होइन, किन भन्दै गर्दाखेरि चाहिँ अधीनतै बिनाको मान्छे हुनुपर्छ पक्कै पनि तिनीहरू, किनभने परमेश्वरको अधीनमा बस्यो भने त त्यो हप्काउँदा जाइहाल्छ नि त्यो त। हालेलुया भन्नुहोस् त, हालेलुया, हालेलुया। अर्को कुरा, submission help us to be the partakers of leaders grace. अधीनताले चाहिँ अगुवामा भएको अनुग्रहको सहभागी हुन सिकाउँछ। फिलिपी 1:7 पढ्नुहोस् त, फिलिपी 1:7, फिलिपी 1:7। कहाँ छ फिलिपी 1:7? तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्छु। लिडर्सहरूले हृदयमा राख्छ होइन, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र सामर्थ्यको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। आमेन भन्नुहोस् त। राम्ररी सुन्नुहोस् है, अरू अरू राम्ररी सुन्नुहोस्। अरू अरू टिभीमा देखेको अगुवाहरू चाहिँ केही कुरा सिक्नुको लागि राम्रै छ, नहेर्नुहोस् भनेको होइन, तर रियल तपाईँले अनुग्रह बग्ने भनेको चाहिँ तपाईँ जुन लिडरमा समर्पित हुनुहुन्छ उसकै अनुग्रहको तपाईँ सहभागी हो। याद गर्नुहोस्, यो कुरा तपाईँले नबुझिन्जेलसम्म जिन्दगीभरि तपाईँले दुःख पाउनुहुनेछ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा ठुलो हाँगा होला, प्रेज the lord, तपाईँले त्यसलाई प्रेज the lord भन्नु सक्नुहुन्छ, तर तपाईँ कुन हाँगामा जोडिएको हुनुहुन्छ त्यही हाँगाबाट तपाईँको जुस चाहिँ आउँछ। फेरि तपाईँको जुन इन्ग्रिडियन्ट हो त्यही हाँगाबाट आउँछ। हालेलुया। त्यही हाँगाबाट त्यो इन्ग्रिडियन्ट आउँछ। संसारको शक्तिशाली प्रभुको दासहरू हेरेर वाउ भन्नु सक्छ हाम्रो मण्डलीको भाइ बहिनीहरूले। म विचार किनभने विचार गर्दैछु भने नि, जुन जुन भाइ बहिनीहरू मेरो वचनमा सिरियस छ, चर्चमा जवानहरू, जुन जुन हाम्रो जवानहरू मैले बोलेको वचनमा सिरियस छ, उनीहरूको जीवनबाट छुट्टै अभिषेक बग्नु सुरु गरिसक्यो। हालेलुया। उनीहरूले बोल्दा, उनीहरूले प्रचार गर्दा परमेश्वरको महिमा, परमेश्वरको उपस्थिति, परमेश्वरको शक्ति बगेको म महसुस गर्छु। तर बाख्रा स्टाइलको हुन्छ नि, भेडा स्टाइलको होइन, भेडा चाहिँ एउटा लाइनमा हिँड्छ, बाख्रा चाहिँ लाइनमा हिँड्नेवाला छैन, उसलाई बटुलिरहनुपर्छ कता कताबाट। उनीहरू चाहिँ त्यो एउटा लेभलमा त्यो कहिल्यै माथि पुग्दैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि यो लिडर तपाईँलाई सही लाग्छ, यो चर्च तपाईँलाई सही लाग्छ भने 100% तपाईँले अधीनतामा रहनुहोस्, तपाईँले आफ्नो अगुवाभन्दा पनि ठुलो काम गर्न सक्नुहुन्छ। प्रभु त्यही भएर यसैले भन्नुभयो, मलाई विश्वास गर्नेले मैले गरेको र मैले गरेको भन्दा पनि महान काम गर्नेछ। अनि म यो मेरो विश्वास छ, जो जो व्यक्तिहरूले मलाई पछ्याउँदैछ एज ए लिडर्सहरू होइन, विश्वासीहरू, उनीहरूले साँचो रूपमा पछ्यायो भने नि मभन्दा उनीहरू धेरै माथि पुग्नेछ। मेरो यो प्रार्थना हो, मेरो यो विश्वास हो। जसरी येशूले आफ्नो प्रार्थना र विश्वास बोल्नुभयो, त्यसरी नै मेरो प्रार्थना म विश्वास बोल्छु। अनि तपाईँले पनि म एउटा कुरा भन्न चाहन्छु, तपाईँको अगुवाभन्दा प्रभावशाली जीवन त्यतिखेर तपाईँले जिताउन सक्नुहुन्छ जतिखेर तपाईँ टोटल्ली फुल्ली तपाईँ कसको अधीनमा बस्नुहुन्छ? अगुवाको अधीनमा बस्नुहुन्छ। याद गर्नुहोस् त, मैले जहिले पनि यहोशू र मोसाको विषयमा तपाईँले हेर्नुभयो भने नि, मोसाले लाल समुद्रलाई दुई फ्याक बनायो, ठुलो मिराकल हो। तर यहोशूले चाहिँ नि लाल समुद्र मात्रै होइन, पृथ्वीलाई नै रोकिदिएको। त्यो डाँडाबाट, गिल्बो डाँडाबाट चाहिँ त्यो सूर्य नअस्ता भन्नु मतलब चाहिँ के हो भन्नु, सूर्य त घुम्ने होइन, पृथ्वी घुम्ने हो। उसको खुट्टामा, उसको मुखमा त पृथ्वीको ब्रेक रहेछ। आमेन भन्नुहोस् त। लाल समुद्र दुई फ्याक बनाउनु भन्दा डरलाग्दो मिराकल हो त्यो। सूर्य नअस्ताउनु भनेको छ, सूर्य त्यहाँ अडिरहनु भनेको छ। त्यस्तो शक्तिको काम चाहिँ यहोशूले गर्यो, किनभने यहोशू चाहिँ मोसामा एब्सोल्युट समर्पणमा थियो। तपाईँले साइन्स वन्डर्स मिराकलमा जानुहुन्छ भने नि अरू अरू नखोज्नुहोस्, तपाईँले आफ्नो अगुवाको अधीनमा बस्नुहोस्, उसले सिकाएको कुरा सही तरिकाले पक्रिनुहोस्। त्यहीँ तपाईँको आशिष राखेको छ, त्यहीँ तपाईँको महिमा राखेको छ, त्यहीँ तपाईँको छुटकारा राखिएको छ प्रिय। हालेलुया। त्यो ठाउँ तपाईँ केही गर्दा बरु नि म त के भन्छु भने नि, अब यो चाहिँ मैले भड्काएको त होइन, ठ्याक्कै त्यो वचन आफूलाई उनै हुँदैन भन्दा चाहिँ बरु लिडर चेन्ज गर्नु क्या। अधीनै बस्नु नसक्ने तपाईँलाई लाग्छ भनेदेखि चाहिँ बरु लिडर चेन्ज, किन तपाईँ पनि आशिष हुनुहुन्न, त्यो लिडर पनि आशिष हुँदैन। भइसके पछाडि चाहिँ बरु भन्नुहोस् नि, कति अब संसारमा हुन्छ नि बरु कहिले के भन्छ नमिल्ने बुढाबुढी बरु छुटेको राम्रो भनेको छ नि भन्छ नि, तर छुट्नु त राम्रो भनेको होइन। तर लिडरसिप पनि त्यही हो। आशिष हुनुको लागि तपाईँले आफ्नो मण्डलीमा, आफ्नो परिवारमा परमेश्वरको महिमा देख्न चाहनुहुन्छ भने एब्सोल्युट अधीनता चाहिँ तपाईँको लागि शक्तिशाली चिज हो। मैले तपाईँलाई तपाईँको पक्षमा बोलेको, मैले अगुवाको पक्षमा बोलेको होइन। यसमा अगुवाको भन्दा बेसी तपाईँको फाइदा छ। हालेलुया, हालेलुया। एब्सोल्युट भन्नुहोस् त, एब्सोल्युट। उनीहरूको महिमाको के भन्छ, अनुग्रहको सहभागी भन्नुहोस् त। मेरो कुनै पनि अगुवा नि परमेश्वरको अनुग्रह बिना अगुवा भएकै हुँदैन। अनि कसैलाई अगुवा बनाएको छ भने विशेष स्पेसल ग्रेस त्यो मान्छेको जीवनमा हुन्छै हुन्छ। प्रभुको शक्तिशाली प्रभुको दासहरू हुनुहुन्छ, म उहाँहरू सबैलाई रेस्पेक्ट गर्छु। तर उहाँहरूले जो भिन्नै अनुग्रह पाउनु भएको छ, अनि मैले पनि भिन्नै अनुग्रह पाएको छु। मसँग भएको जुन अनुग्रह हो मलाई पछ्याउने हरेकमा जान्छ। आमेन भन्नुहोस् त। पास्टर सुभाषमा भएको जुन अनुग्रह हो, उहाँसँग भएको अनुग्रह उहाँलाई सही तरिकाले पछ्याउने हरेक मान्छेसँग जान्छ। त्यो अनुग्रह चाहिँ जो यस्तो हो कि त्यो व्यक्तिले चाहिँ सही तरिकाले पक्रियो भने नि लिडरभन्दा पनि त्यसले शक्तिशाली बनाउन सक्छ। हालेलुया। तर अधीनता चाहिँ महत्त्वपूर्ण कुरा हो। आजभोलि मान्छेले नि किन यो भन्दैछ भन्दाखेरि नि, धेरैपल्ट आफ्नो अगुवालाई होइन, टिभीमा प्रचार गर्ने अगुवालाई पछ्याइराखेको हुन्छ, जो चाहिँ उसको अगुवै होइन, त्यो चाहिँ सेलिब्रेटी मात्रै हो उसको लागि होइन, त्यो चाहिँ सेलिब्रेटी हो, उसलाई मन परेको छ, एडमायर गर्दै हुनुहुन्छ। तपाईँले सिक्नुहोस्, एडमायर गर्नुहोस्, but don't follow that leader, follow your leader. त्यो त्यहाँको लिडरलाई पछ्याउनु भनेको चाहिँ नि फोटोसँग बिहा गरेको जस्तै हो, होइन? खतरा, सबैभन्दा राम्री, सबैभन्दा राम्रे मान्छेलाई बिहा गर्यो, तर फोटोमा के फाइदा भयो? बरु जसो छ त्यस्तो राम्रै मान्छेलाई बिहा गर्नु पऱ्यो नि। हालेलुया। त्यही भएकोले गर्दा परमेश्वरले लोकल चर्च दिनुभएको। आमेन भन्नुहोस् त। लोकल चर्च भन्नुहोस् त, जहाँनिर म समर्पित हुनुपर्छ। कस्तो कस्तो मान्छे होला नि अब संसारमा पनि, कसको कसको बाउ कति दामी होला, कस्तो राम्रो बाउ भन्नु त पाउँछु कि, तर मैले मेरो बाउ चेन्ज गर्नु पाउँदिनँ क्या। घरमै बाउ छ मेरो, चन्द्रबहादुर भन्ने, गाली गरिरहन्छ घरिघरि, तर पनि मेरो बाउ उहीँ हो, मैले अंश पाउने उहाँकै हो। राम्रो भए पनि अर्काको बाउको अंश पाउँदिनँ, मैले मेरै बाउको अंश पाउँछु। हालेलुया। मैले भन्नु खोजेको कुरा चाहिँ नि, यो अहिले किन यो भनिराख्न चाहन्छु भन्दै गर्दा नि, तपाईँ चाहिँ यहीँनिर जब लिडरसिपको अधीनमा हुन्छ अनि मात्रै तपाईँ कम्प्लिट सुरक्षामा हुनुहुन्छ। सबै कुराहरू प्रभुको दासहरूले विभिन्न प्रचार गरेको नराम्रो होइन, तर तपाईँले त्यो छुटाउनु सक्नु भएन भने नि तपाईँ रङ मिसगाइड हुनसक्छ। छुटाउनु सक्नु भएन, जान्नु भएन भने, तपाईँको अगुवाले प्रचार गरेको त बुझ्नु भएन भने यो के भन्नु खोज्नु भएको भन्नु सक्नु, उसलाई भन्नु सक्नुहुन्न, तपाईँप्रति एकाउन्टेबल पनि हुँदैन त्यो।
हामीले पनि यो युट्युबमा लगाएको छौँ वचन, तर युट्युबमा हेरेर हामीलाई हो भने तपाईँले आफ्नै अगुवा पछाउनुहोस्, किनभने तपाईँ साह्रो पर्दाखेरि ज्वरो आएको बेलामा म आउनु भ्याउँदिनँ, होइन? तपाईँको बिहा गर्ने बेला बिहा दिनु आउनु भ्याउँदिनँ, नानी जन्मिन्छ नानीलाई के गर्नु भ्याउँदिनँ, अर्पण गरिदिनु भ्याउँदिनँ। त्यति मात्रै होइन, हरेक हप्ता लाइभ तपाईँलाई म आशिष दिनु सक्दिनँ। त्यही गर्दाखेरि you need to follow your own leader. Hallelujah. तपाईँको आफ्नो गोठालालाई पछाउनुहोस्, उसकै गोठा उसकै हातमा तपाईँको लागि घाँस प्रभुले राखिदिनु भएको हुन्छ। हालेलुया। ओ उसको अँगालोमा परमेश्वरले घाँस राखिदिनु भएको हुन्छ, उसकै विस्डममा तपाईँको निम्ति फाँट राखिदिनु भएको हुन्छ। उहाँले तपाईँलाई फाँटमा डोराएर लानेछ। हालेलुया। हरियो खर्कामा सुताउनेछ। आमेन। खर्का भनेको ठुलो फाँट हो, सुखचैनको पानी लिएर उहाँले तपाईँलाई डोर्याउनेछ। त्यो कारणले गर्दाखेरि अब यो खासमा म जब यहाँनिर आएर वचन बोलिराखेको छु, किन वचन बोलिरहेको छु भन्दाखेरि पास्टरको उहाँले अनुमति दिएर मैले प्रचार गर्दैछु, होइन? उहाँले अनुमति नदिएको म कहाँ प्रचार गर्न सक्छु यहाँ? त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। के सिक्नुहोस् अरे भन्नुहोस् त? अधीनता। सामुएल अधीनमा बसेको बसेन? बस्यो। कसको अधीनमा? एली। एली शक्तिशाली काम गर्यो कि सामुएलले शक्तिशाली काम गर्यो? सामुएलले। हेर्नुहोस् त, अधीनताले के गर्दो रहेछ? एली जस्तो आफ्नै छोराछोरी, आफ्नो छोराछोरी किन फेल खायो भन्दाखेरि आफ्नो छोराछोरी एलीको अधीनमा बसेन। सामुएल किन सफल भयो भने सामुएल चाहिँ एलीको अधीनमा बसे। हामी बाउले भनेको नटेरेर हो, बेलामा मरेको तिनीहरू। तर अधीनतामा बसेको कारणले गर्दा परमेश्वरले सामुएल जस्तो शक्तिशाली व्यक्ति जन्माउनु भयो। दाउदको हेरौँ त, ए त्यो त पुरै गुलेली लिएर होइन, तीर लिएर भाला लिएर मार्नु खेद्ने हो नि त साउल त। र पनि साउलको विरुद्धमा उसले हात उठाएन, साउलको अधीनमा बस्यो। साउलको अधीनमा बसेर साउलभन्दा असल राजा बन्नु सके। म तपाईँलाई उत्साह दिन चाहन्छु, अधीनता चाहिँ त्यही कारणले गर्दा शक्तिशाली चिज हो। अधीनता त्यही कारण तपाईँको हरेक तपाईँले प्रार्थना गर्नुपर्छ। अनि मेरो हप्ताभरि कुन वचनले गाइड गर्ने प्रभु, मेरो अगुवालाई तपाईँले वचन दिनुहोस्, जसले वचन ल्याउँदैछ उनीहरूलाई त्यो वचन दिनुहोस् भने प्रार्थना गर्नुहोस्। त्यो वचनमा तपाईँ विश्वासयोग्य हुनुहोस्, तपाईँको आशिष त्यहाँ राखिएको छ। त्यो कारणले गर्दाखेरि परमेश्वरको वचनभन्दा बाहिर रहेर हाम्रो पनि मण्डलीमा केही अधिकार हुँदैन। त्यसले गर्दाखेरि हामीले मण्डलीलाई डोर्याउनेको वचनद्वारा डोर्याउने। जब वचन आउँछ त्यसलाई मजाले पक्रिनुहोस्, सिरियस लिनुहोस्, आमेन भन्नुहोस् त। हप्ताभरि मनन गर्ने, त्यही वचनलाई अवलम्बन गर्ने कोसिस गर्नुहोस्, त्यो वचनमा जिउने कोसिस गर्नुहोस्, त्यही वचनलाई परिपक्व गर्ने कोसिस गर्नुहोस्, त्यही वचनमा आनन्दित हुने कोसिस गर्नुहोस्। त्यहाँनिर तपाईँको चङ्गाइ पनि त्यहीँ राखिदिएको छ, समृद्धि पनि त्यहीँ राखिदिएको छ, उन्नति पनि त्यहीँ राखिदिएको छ, छुटकारा पनि त्यहीँ राखिदिएको छ, महिमीकरण पनि त्यहीँ राखिदिएको छ प्रियहरू। हालेलुया। तपाईँले नि पहिला पहिला जीवनमा दुःख पाउनुभयो होला, विभिन्न तरिकाको भने जस्तो लिडरसिप पाएन होला, खोजेर नि भेट्नुहोस् कि भेटिसकेपछि त्यो अधीनता नछोड्नुहोस्। आमेन भन्नुहोस् त। अनि म विश्वास गर्छु विभिन्न तरिकाले तपाईँ यहाँ आइपुग्नु भएको छ, तपाईँले अहिले सही लिडर भेट्नु भएको छ। तपाईँलाई राम्रो सुन्नुहोस्, यो मैले किन तपाईँलाई भनिराख्नुपर्छ भने नि, निकै लामो समयदेखि म चिन्छु नि त पास्टर सुभाषलाई, मुनालाई म राम्रो पहिलादेखि चिन्छु भने उनीहरू पर्फेक्ट भएको छ भन्दिनँ म पनि पर्फेक्ट भएको छैन, तर उनीहरूले परमेश्वरलाई प्रेम गर्छन्, उनीहरूले परमेश्वरको कुरा खोजी गर्छन्, सिक्ने चाहना गर्छन् र डोर्याउने कोसिस गरिराखेको छ। यही सबैभन्दा ठुलो वरदान हो तपाईँको निम्ति। जतिजना मण्डली परमेश्वरले दिनुहुने वरदान पवित्र आत्मा ख्रीष्टदेखि दोस्रोमा सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली आशिष भनेको तपाईँको अगुवा हो। हालेलुया, हालेलुया। यो समयमा आत्माको खोजी गर्ने अनि यो समयमा वचनको खोजी गर्ने, नयाँ करारको खोजी गर्ने, सिक्नु चाहने लिडर्सहरू तपाईँले पाउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। अब चाहिँ लिडर पनि बढ्ने नबढ्ने अघि फल पछ्याउनेहरूले ढङ्ग पुऱ्याएन भने नि मोसा जस्तो मान्छेलाई पनि कनान देशमा पुऱ्याउनु जानु नदिने चाहिँ कोहरू हो भन्नुहोस् त? पछ्याउनेहरू हो। गनगन गरेर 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 उनीहरू पनि पुगेन पुगेन, मोसालाई पनि पस्नु दिएन। त्यसले गर्दाखेरि पछ्याउने पनि ठुलो, पछ्याउनु नजान्ने कङ्ग्रिगेसन छ भने नि अगुवाई पनि फेल खान्छ अरे क्या, बेसी गनगन गऱ्यो भने। गाडीमा चढेको छ, गाडी कुदा भन्छ, घरि रोक भन्छ, घरि हल्ला गर्छ, त्यसले गाडी कहाँ लानु? तर म विश्वास गर्छु तपाईँहरू असल विश्वासीहरू हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ असल, म भन्नुहोस् त असल विश्वासी हो, नयाँ करारको विश्वासी हो। हालेलुया। अधीनताबाट आउने भन्नुहोस् त शक्ति मेरो जीवनबाट बगी निस्किन्छ, बगी निस्किन्छ। म एउटा कुरा त तपाईँहरूको बिचमा भन्नु पर्यो, त्यो चाहिँ के हो भने नि लुकाको किताब पढौँ त, अनि त्यस पछाडि म अन्त्य गर्न चाहन्छु। के साह्रो लामो लग्यो भन्नुहुन्छ होला, अब के गर्नु, हतापत आउनु पाइँदैन भन्नुहोस्। ओके, लुका 3:21 पढ्नुहोस् त, अलिकति यो चाहिँ भन्नै पर्ने हुन्छ मैले। लुका 3:21 पढ्नु झन्, लुका 3 आयो, लुका 3 खोइ त्यहाँनिर आयो छैन होला है। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिसक्नु भएको थियो, तब स्वर्ग उग्रियो। राम्रो सुन्नुहोस् है यहाँनिर। त्यतिखेर बप्तिस्मा लिनु भनेको चाहिँ नि के थियो, त्यो समयको बप्तिस्मा लिनु भनेको चाहिँ यूहन्ना जसले बप्तिस्मा दिन्छ त्यसको हातबाट बप्तिस्मा लिनु भनेको चाहिँ आजदेखि म उसो तपाईँको चेला भएको भन्ने मानिलिनु हो। अनि येशू ख्रीष्ट आफैले पनि आफैलाई अधीनतामा राख्नुभयो, किनभने यूहन्ना बप्तिस्मा दिने व्यक्तिले चाहिँ करिबन 6 महिना अगाडिदेखि सेवकाई सुरु गरेको थियो, येशू ख्रीष्टको सेवकाई सुरु गर्नुभएको थियो, अनि ऊ चाहिँ सिनियर थियो। आमेन भन्नु त, 6 महिना अगाडि सिनियर थियो, बाटो तयार गर्ने थियो, तर उहाँ अधीनतामा बस्नुभयो। परमेश्वरले भन्नुभएको परमेश्वरको वचनमा र यूहन्ना बप्तिस्मा दिनेको अधीनमा बसेको कारणले गर्दाखेरि चाहिँ बप्तिस्मा लिइसकेपछि प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उग्रियो। यदि तपाईँ अधीनतामा बसेर प्रार्थना गर्नुहुन्छ भने चाहिँ नि तपाईँको निम्ति स्वर्ग उग्रिन्छ। हालेलुया। अझ धेरैजना मान्छेको स्वर्ग नउग्रिएकोले फेभरै भेट्दैन क्या, जति गरे पनि दुःख पाइरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ सही तरिकाले उसले अधीनतामा बसेको हुँदैन। उसको निम्ति, तपाईँको निम्ति स्वर्गको फेभर, स्वर्गको शक्ति, स्वर्गको प्रबन्ध, स्वर्गको महिमा उग्रिएको चाहनुहुन्छ भने अधीनता सिक्नुहोस्। आमेन भन्नुहोस् त, हालेलुया। मेरो लागि भन्नुहोस् न हौ, स्वर्ग उग्रियो है। अब भन्नुहोस् त, स्वर्ग उग्रियो है। अनि के भन्छ, पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लिनु भयो। भन्नु मतलब चाहिँ नि, जब तपाईँ अधीनतामा बस्नुहुन्छ नि, पवित्र आत्मा चाहिँ तपाईँको निम्ति भिजिबल हुन्छ, प्रकट हुन्छ, शारीरिक रूपमा प्रकट हुन्छ। आमेन भन्नुहोस् त, देखिने रूपमा प्रकट हुन्छ। अधीनतामा बस्ने मान्छेको जीवनमा पवित्र आत्मा चाहिँ देखिने गरी प्रकट हुन्छ। आमेन भन्नुहोस् त। अनि स्वर्गबाट यस्तो आवाज आयो अरे, यिनी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। भन्नुको मतलब चाहिँ तपाईँको प्रचार, तपाईँको रिकमेन्डेसन मान्छेले होइन, स्वर्गले गर्नु सुरु गर्छ। यिनी मेरा प्रिय पुत्र हुन्, होइन? सेवकाईको लागि मलाई बोलाउ न भन्नु पर्दैन, म तिम्रोमा आउने अगुवाई भो भनिरहनु पर्दैन। स्वर्गले नै तपाईँलाई भन्ने छ, यसलाई बोला। आमेन भन्नुहोस् त, हालेलुया। यो कुरा नि मैले थाहा पाएको, पहिल्यै थाहा पाएको कारणले गर्दाखेरि नि अहिलेसम्म नि मलाई तपाईँको चर्चमा वचन बोल्नु आउनुको लागि अगुवाई हुँदैछ भन्नु परेको छैन। अगुवाई रोक्नु पर्नेवाला छ। कतिजना मान्छेले नि यो अधीनता सिकेको हुँदैन कि, अनि स्वर्गले रिकमेन्ड गर्दैन, आफै रिकमेन्ड गर्दै जानुपर्ने हुन्छ। म त खतरा छु नि, होइन, मैले वचन बोल्दा यसो हुन्छ नि, उसो हुन्छ नि, यस्तो अगमबानी हुन्छ नि। त्यो मान्छेहरूले चाहिँ स्वर्गले पठाएको होइन, ऊ आफैले आफूलाई पठाएको हो। स्वर्गले पठाएको मान्छेहरू के गर्छ भन्नुहोस् त? माथिबाट भन्छ उहाँले, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, तेरो चर्चमा ले वचन बोल्नु लगा, तेरो जीवनमा तेरो मण्डलीमा आशिष हुनेवाला छ भनेर प्रभुले भन्नुहुन्छ। अनि उनीहरूले बोलाउँछ। हालेलुया। अनि के भयो, यो भनिसकेपछि के भयो भने नि, राम्रो सुन्नुहोस्, ख्रिस्ट यूहन्ना बप्तिस्मा दिनेको सबै चेलाहरूले येशूलाई पछाएको छ पछिबाट। भन्नुको मतलब के हो भने आफ्नै गुरुको प्लेटफर्मबाट हामी उचालिन्छौँ, हाम्रो परिचय हुन्छ। हालेलुया। जसलाई हामीले पछ्यायो नि, अधीनता गर्ने चलन छ। अब हामी यो विश्वास बढाउनुपर्छ। त्यो विश्वास के हो? वचन बोल्दा बोल्दै मेरो जीवनमा अभिषेक आशिष आइसकेको छ, वचन बोल्दा बोल्दै मेरो जीवनमा छुटकारा आइसकेको छ। हालेलुया। म हात राखेर होइन, यत्तिकै समग्रमा प्रार्थना गरेँ यसपल्ट, ल समग्रमा प्रार्थना गर्छु, तपाईँको जीवनमा आशिष आइसकेको छ। हालेलुया।